नमस्कार। आज मङ्गलबार साँझ 7:30 बजे सदाझैँ हामी एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको नवौँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। म अनिता भट्टराई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा आयोजकको तर्फबाट सन्ध्याकालीन न्यानो अभिवादन व्यक्त गर्दै आजको यस श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यस श्रृङ्खलामा आज हामी Role of Education in Shaping Labour Market Dynamics and Outcomes शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस विषयलाई सन्दीप कुमार शाह सरले प्रस्तुत गर्नुहुनेछ। पक्कै पनि शिक्षाले श्रम बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरेको नै हुन्छ। यसरी शिक्षाले श्रम बजारमा पार्ने प्रभावहरूमा सिप र दक्षता अभिवृद्धि, रोजगारी, श्रम बजारको माग र आपूर्तिमा सन्तुलन, आर्थिक विकासमा योगदान, साथै श्रम बजारको परिवर्तनसँग अनुकूलन हुने किसिमका प्रभावहरू पार्ने गर्दछ। आज हामी यसै विषयमा रहेर छलफल गर्नेछौँ र छलफललाई अगाडि बढाउनु हुनेछ सन्दीप कुमार शाह सरले। सन्दीप सर इम्प्लोइमेन्ट कोअर्डिनेटर हुनुहुन्छ। उहाँ लेबर मार्केट कोअर्डिनेटरको रूपमा पनि कार्यरत हुनुहुन्छ। त्यसै गरी लेबर गभर्नेन्स, लेबर मार्केट एनालाइसिसका क्षेत्रमा उहाँले लामो समयदेखि काम गरिसक्नु भएको छ। यस्तै गरी इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको फाउन्डर एन्ड डाइरेक्टर पनि रहनुहुन्छ। अब हामी ढिला नगरी आज सन्दीप सरलाई यस कार्यक्रममा स्वागत गर्छौँ र आफ्नो प्रस्तुतिकरणको लागि हार्दिक अनुरोध गर्दै सर, यहाँलाई हाम्रो यस फोरममा हार्दिक स्वागत छ र अब प्रस्तुतिकरणलाई अगाडि बढाउनु हुन अनुरोध गर्दछु।
हस्, thank you ma'am. उपस्थित आदरणीय सबै अग्रज सर म्याडमहरूमा नमस्कार। म्याडमले मेरो नाम भनिसक्नु भएको छ। म सन्दीप शाह। म यहाँ रौतहटको परोहा नगरपालिकामा म इम्प्लोइमेन्ट कोअर्डिनेटरको रूपमा विगत 7 वर्षदेखि म काम गर्दै आइरहेको छु र त्योभन्दा अगाडि मैले यो गरिबी निवारणको क्षेत्रमा गरिबी निवारण कोष भन्ने नेपाल सरकारको एउटा अर्गनाइजेसन थियो, त्यसमा मैले करिब करिब 3.5 वर्ष काम गरेँ। काठमाडौँ सचिवालयमै बसेर काम गरेँ र त्योभन्दा अगाडि पनि मैले नेपाल सरकारकै प्रोजेक्टहरूमा रहेर मैले विगत करिब करिब एक दशकभन्दा अलि बढीदेखि मैले यो काम गर्दै आएको छु र मेरो यो प्रोफेसनल लाइफमा सबभन्दा बढी मैले अनुभव हासिल गरेको र काम गरेको पनि यो श्रम रोजगार र गरिबी निवारणकै क्षेत्र भएकोले मेरो मेजर सब्जेक्ट जस्तै जस्तै मैले यहाँ प्रस्तुत गर्छु आजको यस कार्यक्रममा। र मैले अनुभव गरेका, मैले सिकेका, बुझेका, जानेका कुराहरू यो विशुद्ध फिल्ड लेभलका कुरा हुन्छन्। सैद्धान्तिक थोरै कुराहरू हामी सेयर गर्छौँ, किनकि हामीले काम गर्दै गर्दाखेरि हामीले भोगेका समस्याहरू अथवा नेपालको अहिलेको वर्तमान सिनारियोतिर हामीले एकचोटि यसो झल्को लाउनु पर्यो भने नेपालको लेबर मार्केट अहिले जुन हिसाबले परिवर्तन भइराखेको छ अथवा लेबर मार्केटमा अहिले जुन किसिमको रोजगारीको जुन ग्याप देखिरहेको छ, सङ्कुचनहरू देखिरहेको छ, अपर्च्युनिटी नभेटिने, हाम्रा नेपालका विद्यार्थीहरू बाहिरिने, ब्रेन ड्रेन जसलाई हामी भन्छौँ, ती समस्याहरूका जरासम्म हामी पुग्ने प्रयास गर्छौँ। र यो आजको प्रस्तुतिकरणले मलाई जहाँसम्म लाग्छ एउटा सिनारियो, एउटा माइन्डसेट तयार गर्न हामी हाम्रो ग्याप के हो, हामी कहाँ छौँ, हामी कहाँ चुकिराखेका छौँ र अब हामीले कसरी पार पाउन सकिन्छ, हाम्रा नीतिगत निर्णयहरू अथवा कार्यक्रमगत कार्यक्रमहरू के कस्ता हुन्छन् भन्ने विषयमा म थोरै चाहिँ प्रकाश पार्ने कोसिस गर्छु। र त्यस पछाडि छलफलमा उठेका कुराहरू, जिज्ञासाहरूलाई सकेसम्म मैले मेरो नलेज, मेरो क्षमता, मेरो ज्ञानले भ्याएसम्म मैले त्यसलाई निराकरण गर्ने, त्यसलाई समाधान गर्ने प्रयास गर्छु भने र मेरो क्षमता, मेरो परिस्थितिभन्दा बाहिरको आयो भने यहाँहरूबाट आएका सल्लाह सुझावले मैले सिकेर फेरि आगामी दिनहरूमा म अन्ततिर अरू फोरमहरूमा मैले त्यसलाई रिप्लिकेट गर्दै जाने मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। अब म प्रस्तुतिकरणतर्फ जान चाहन्छु। म प्रस्तुत गरौँ सर?
हुन्छ सर।
सुरु हुन्छ सर।
हस् म्याम। देखिएको छ म्याम?
देखिएको छ सर।
देखिएको।
त्यसो भए म अगाडि बढेँ है।
हस् सर।
आज मुख्यतया हामी पाँचवटा विषयवस्तुमा छलफल गर्छौँ। सबभन्दा पहिला त role of education in shaping labour market, यो नेपालको श्रम बजार, हामी यहाँ नेपालकै कुरा गर्छौँ धेरै। नेपालको श्रम बजारलाई गतिशील बनाउन हाम्रो शिक्षाको, नेपाली शिक्षाको भूमिका के छ भन्ने विषयमा हामी थोरै चर्चा गर्छौँ भने त्यस पछाडि हामी चाहिँ नेपालमा एजुकेसन र इम्प्लोइमेन्टको मिसम्याच के रहेको छ, कहाँ हामी मिसम्याचको अवस्थामा हामी जुधिराखेका छौँ भने त्यो कुरा पनि हामी थोरै चर्चा गर्छौँ। र त्यस पछाडि हाम्रो education to work transition in Nepal भनेको हामीले शिक्षा अथवा विद्यालय अथवा कलेज लाइफबाट काम पाउने रोजगारीको अवस्थामा पुग्न हामीले कहाँ कहाँ बाधा अवरोधहरू फेस गर्नु परिराखेको छ, त्यो कुरामा हामी थोरै चर्चा परिचर्चा गर्छौँ। र त्यसपछि हामी स्किल ग्याप्स, हाम्रो यो अहिलेको लेबर मार्केट बदलिराखेको अवस्थामा छ, लेबर मार्केटका पाराडाइमहरू सिफ्ट हुँदै गएको अवस्था छ र त्यो अवस्थामा नेपालका स्किल ग्यापहरू के के छन् र त्यसबाट हामीले पार पाउन के के कुराहरू गर्नुपर्छ। र लास्टमा हामीले यो टिभेटको कुरा पनि गर्छौँ। यो टिभेट पनि एजुकेसन सेक्टरभित्रै पर्ने भएकोले टिभेटको इफेक्टिभनेसको बारेमा हामी थोरै चाहिँ चर्चा परिचर्चा गर्छौँ। र हामीले विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि सबभन्दा पहिलो नेपालको लेबर एन्ड इम्प्लोइमेन्टको थोरै सिनारियो हामी अवस्थाबारे बुझ्न प्रयास गर्छौँ। यसले हाम्रो नेपालको अथवा हाम्रो वास्तविक अवस्था के छ र हाम्रो सपना के हो, त्यो कुरा पनि यहाँबाट हामीले देखाउने प्रयास चाहिँ गर्छौँ। सबभन्दा पहिला यहाँ हामीले नेपालमा शिक्षाको कुरा गरिराख्दाखेरि र श्रम र रोजगारीको कुरा गरिराख्दाखेरि हाम्रा बेरोजगारी र रोजगारीको कुरा गर्न एकदम उचित लागेर मैले नेपालको अनइम्प्लोइमेन्ट रेट, बेरोजगारी दरको कुरा गर्छौँ। 1947मा हाम्रो पहिलो नेपाल लेबर फोर्स सर्वे हुँदाखेरि नेपालको बेरोजगारी दर 4.9 रहेको थियो भने 2022-23मा नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे हुँदाखेरि नेपालको बेरोजगारी दर 12.6%मा पुगेको अवस्था छ। भनेको मतलब हामीले विगत 27 वर्षको अवधिमा 1997देखि लिएर 22-23 सम्म आइपुग्दा हामी 27 वर्षको अवधिमा नेपालको बेरोजगारी दर करिब करिब 7.7%ले वृद्धि भएको हामी देख्न सक्छौँ। भनेको मतलब नेपालले जबदेखि तथ्याङ्क, यो लेबर फोर्सको तथ्याङ्क व्यवस्थापन गर्न सुरु गरेको बेलादेखि बेरोजगारी दर निरन्तर हाम्रो उकालो लाग्दै गरेको अवस्था हामी यहाँ नेपालमा तथ्याङ्कहरूबाट देख्न सकिन्छ। अब यस पछाडि हामीले अब नेपालको युथ अनइम्प्लोइमेन्ट र कति हो भनेको, यो युथ अनइम्प्लोइमेन्ट भनेको हामीले 15 वर्षदेखि लिएर 24 वर्षसम्मका युवालाई यहाँले देखाउन चाहेका छौँ। 15 वर्षदेखि 24 वर्ष युवाहरूको बेरोजगारी दर 20.8% रहेको छ, जबकि नेपालको एभरेज हेर्ने हो भने 12.6% मात्र रहेको छ। र यो बिचमा हामी करिब करिब 8%भन्दा बढी, यो नेसनल एभरेजभन्दा युवा बेरोजगारी दर 8%भन्दा बढी रहेको देखिन्छ। त्यस्तै थोरै फिमेलको कुरा गरौँ। नेपालको कुल पपुलेसनको अथवा हाम्रो यो सक्रिय जनशक्ति भन्छ, 15 वर्षदेखि लिएर 59 वर्षको अवधिको फिमेलहरूको अनइम्प्लोइमेन्टको रोजगारीको कुरा गरिराख्दाखेरि 12.2% फिमेलहरू बेरोजगारी दरको अवस्थामा रहेको देखिन्छ। त्यस्तै थोरै यहाँनिर मैले अब यो बेरोजगारी दरको अवस्थामा हाम्रो शिक्षाको स्तर के छ त, त्यो पनि हामीले हेर्न जरुरी हुन्छ जस्तो मलाई लागेको छ। नेपालको युनिभर्सिटिजहरूबाट यो साधारण धारमा, साधारण विषयमा जेनरल साइडतिर हामीले 73.8% जनशक्ति उत्पादन गर्ने गर्छौँ वार्षिक रूपमा भने यो नेपालका युनिभर्सिटिज बोर्ड अथवा प्रतिष्ठानहरूबाट हामीले टेक्निकल प्राविधिक धारमा 26.2% हाम्रा जनशक्तिहरू उत्पादन हुने गरेको अवस्था देखिन्छ। यो भनेको दुईटै जेनरल र टेक्निकलको बिचमा हाम्रो 47.6% को ग्याप रहेको छ। भनेको मतलब यो अवस्थालाई हामीले हेरिराख्दाखेरि, ग्लोबली हेर्दाखेरि ठ्याक्क हामी रिभर्स साइडमा छौँ। विश्व श्रम बजारको अथवा विश्वको अरू विभिन्न कन्ट्रीहरूको मूल्याङ्कन गरिराख्दाखेरि त्यहाँका युनिभर्सिटिजहरूले 70% प्राविधिक धारका जनशक्ति तयार गर्छन् भने जस्ट 30%को अराउन्डमा जेनरल धारका जनशक्तिहरू तयार गर्ने गरेको चाहिँ भेटिन्छ। तर हाम्रो नेपालको सिनारीमा हेर्दाखेरि हामी 73% जेनरल धारमा छौँ भने 26%को हाराहारीमा हामी टेक्निकल धारमा छौँ। भनेको मतलब नेपालको एजुकेसन पद्धति सप्लाई साइडबाट हो भनेको यहाँबाट देखिन्छ। अब यसमा हामी अन्त भित्री स्लाइडहरूमा पनि हामी छलफल गर्छौँ। त्यस पछाडि अब थोरै हामीले ग्लोबली निट भन्छ, यो not in education, employment and training भन्छ। यो विश्वमा हरेक 5 जनामा एकजना यानि 20.4% व्यक्ति यो कुनै पनि किसिमको यो ट्रेनिङमा पनि छैन, इम्प्लोइमेन्टमा पनि छैन, एजुकेसनमा पनि छैन भन्ने तथ्याङ्कले देखाउँछ भने नेपालमा यो रेसियो हेर्दाखेरि 55.8% व्यक्ति यो कुनै किसिमको रोजगारी, शिक्षा र तालिम लिएको अवस्था छैन भन्ने देखाउँछ। यो भनेको हामीले त्यसरी 1 इन 5 जस्तै देखाउन खोज्यो भने हामीले 5 मध्येमा 3 जना हाम्रो नेपाली युवा शक्ति, श्रम शक्ति, जनशक्तिमा कुनै किसिमको शिक्षाको पहुँच छैन, यो त्यसपछि ट्रेनिङको छैन, त्यो अवस्था चाहिँ देखाउँछ। यो भनेको ग्लोबल र नेपालको सिनारियोको बिचमा हामी 35.4%को डिफ्रेन्समा हामी छौँ भनेको विश्व धेरै अगाडि छ, हामी चाहिँ एकदम पछाडि पछाडि छौँ भन्ने देखाए। अब यसमा थोरै सिपको कुरा गर्न पनि मलाई उचित लागेको छ। विश्वमा हरेक 10 जना मध्ये 7 जना सिपको कारणले गर्दा अथवा अहिले श्रम बजारमा डिमान्ड भएको कुन सिप छ त्यो सिपको अभावमा बेरोजगारीको अवस्था भोग्नु परिरहेको यहाँ चाहिँ तथ्याङ्कले नै देखाउँछ। अब थोरै हामी सपनाको कुरा गर्छौँ। जस्तै नेपालको श्रम शक्ति सहभागिता दर, हाम्रो जुन यो सक्रिय युवा शक्ति छ, सक्रिय जनशक्ति छ, त्यसमध्ये 38.5%ले मात्र श्रम बजारमा सहभागी भएको अवस्था छ भने जसमध्ये मेल रेसियो हाम्रो 54 हो भने फिमेलको रेसियो 26 मात्रै हो। भनेको मतलब एक त हाम्रो लेबर पार्टिसिपेसन रेट 38 मात्र छ, त्यसमा पनि मेल र फिमेलको बिचमा एकदम लार्ज ग्याप देखिन्छ। यहाँनिर करिब करिब डबल नै हो, डबलभन्दा पनि बढी नै देखियो। त्यो भनेको मतलब हाम्रा फिमेल जनशक्तिहरू अझै पनि रोजगारी, सिप अथवा यस्तै प्रकृतिका कामहरूमा पछाडि रहेको अवस्था छ। त्यसले गर्दा पनि नेपालको लेबर मार्केटलाई कहीँ न कहीँ असर पारिराखेको अवस्था चाहिँ देखिन्छ। र हामी ग्लोबलीको कुरा गरिराख्दाखेरि विश्वमा लेबर फोर्स पार्टिसिपेसन एभरेजमा हामीले 60%को हाराहारीमा पुगिसकेको अवस्था छ भने हाम्रो नेपालको 38.5% मात्र रहेको छ। भनेको मतलब यहाँनिर पनि हामी ग्लोबली र नेपाललाई दाँजेर हेर्दाखेरि पनि यहाँ पनि हामी ग्याप भेट्न, सजिलै ग्याप भेट्न सकिन्छौँ। अब यहाँनिर थोरै हाम्रो नेपाल सरकारको यो 16औं आवधिक योजनाले लेबर फोर्स पार्टिसिपेसन रेट यो विक्रम सम्वत 2085-86 सम्ममा 50% पुर्याउने टार्गेट राखेको छ, लक्ष्य राखेको छ भने अनइम्प्लोइमेन्ट रेट अहिले जुन हाम्रो 12.6 जुन अनइम्प्लोइमेन्ट रेट रहेको छ त्यसलाई 5%मा झार्ने चाहिँ हाम्रो ग्याप राखेको छ। तर अहिले वर्तमान सिनारियोहरू हामीले हेरिराख्दाखेरि हाम्रा सामु चुनौतीका चाङहरू, हाम्रा युनिभर्सिटीले उत्पादन गर्ने हाम्रा जनशक्तिहरू, हाम्रा बेरोजगारी दरहरू, हाम्रा शिक्षा सिप बिचको आबद्धताका कुरा हेरिराख्दाखेरि यो दिवा सपना जस्तै लाग्न सक्छ। तर हामीले काम गर्न सक्यौँ भने यो टार्गेट एचिभ गर्न खासै टाइम लाग्दैन जस्तो मलाई चाहिँ लागेको छ। अब थोरै म यहाँ एजुकेसनको के रोल हुन्छ त सेपिङ लेबर मार्केट डाइनामिक्सको विषयमा भने यहाँ एजुकेसनको थुप्रै रोलहरू छन्, हामी जे जस्ता रोलहरू पनि देखिन्छ। तर यहाँ लेबर मार्केटलाई दाँजेर हेर्दा र मुख्य रोलहरू भनेको सबभन्दा पहिला त एजुकेसनको मुख्य रोल भनेको स्किल्ड पर्सन तयार गर्नु हो, स्किल डेभलपमेन्ट गर्नु हो, एउटा व्यक्तिलाई सेपिङ गर्नु हो, श्रम बजारमा उसको जीवनयापन सहज हुनलाई उसलाई निखार्नु हो, बनाउनु हो, तयार गर्नु नै हो एजुकेसनको मेजर भूमिका भनेको। त्यस पछाडि चाहिँ एउटा बेरोजगार व्यक्तिको अथवा एउटा जनशक्तिको इम्प्लोयाबिलिटी, उसले रोजगारीमा पहुँच पाउन सक्ने, श्रम बजारमा बिक्न सक्ने, टिक्न सक्ने, रोजगारी प्राप्त गर्न सक्ने के कस्ता सिप क्षमता चाहिन्छ त्यो चाहिँ दिने काम चाहिँ एजुकेसनको मुख्य हो। र त्यस पछाडि चाहिँ जब हामी एउटा स्किल्ड पर्सन बनाउँछौँ, हाम्रो स्किल्ड पर्सनलाई हामीले विभिन्न किसिमका इम्प्लोएबिलिटीहरू दिन्छौँ, रोजगार योग्य क्षमताहरू विकास गर्छौँ, त्यसपछि के हुन्छ त एजुकेसनको रोल हाम्रो इनोभेसन, एन्टरप्रेनरसिपलाई प्रमोट गर्ने काम चाहिँ सुरु हुन्छ। यो जब माथिको दुईटा हाम्रो रोलमा अलिकति थोरै विक भयो भने यो अहिले जुन हाम्रो नेपालमा स्वरोजगारीको अवस्थामा हामी जुन सङ्कुचन देखिरहेछौँ नि, त्यसको मेजर कारण भनेको हाम्रा जनशक्तिहरू साधारण धारका भए, प्राविधिक धार भएन, सर्टिफिकेट आयो तर ज्ञान आयो, सिप चाहिँ आइदिएन। र त्यो सिप नआए पनि हामीले जुन सिपलाई, इम्प्लोएबिलिटीलाई हामीले डेभलप गर्नु पर्थ्यो, त्यो पनि हामीले गर्न सकेनौँ, जसको कारणले गर्दा हाम्रो नेपालको अन्टरप्रेनरसिप र इनोभेसन बिचको खाडल पनि एकदम गहिरिएर गयो। र अब चाहिँ रोल एजुकेसनले के गर्छ त? यी सबै गऱ्यो भने हामीले अन्टरप्रेनरसिपलाई प्रमोसन गर्न सकिन्छ, इनोभेसनलाई प्रमोसन गर्न सकिन्छ। र अर्को भनेको यो एजुकेसनले श्रम बजारको माग र आपूर्ति बिचको जुन हाम्रो ब्यालेन्स गर्ने काम गर्छ, त्यो एजुकेसनले नै काम गर्छ। जस्तै अहिले श्रम बजारमा विभिन्न किसिमका डिजिटल स्किलहरूको डिमान्ड रहेको छ, तर हाम्रा नेपालका एजुकेसन सिस्टमलाई हेरेर हामीले सजिलै आकलन गर्न सक्छौँ। हामीले डिजिटल स्किलमा, त्यसपछि हामीले केयर गिभरमा भयो, सर्कुलर इकोनोमीमा भयो, ग्रिन इकोनोमीतिर भयो, विभिन्न इकोनोमीहरूलाई जोडेर हेऱ्यौँ भने हामी ती डिमान्डहरूलाई हाम्रा नेपालका जनशक्तिबाट सप्लाई गर्न सकिरहेको अवस्था चाहिँ हामी भेट्दैनौँ। त्यसैले एजुकेसनले लेबर मार्केटको डिमान्ड र सप्लाईलाई चाहिँ म्याच गर्नमा अहम भूमिका निर्वाह गर्ने गर्दछ। त्यसपछि एजुकेसनले के गर्छ? कुनै पनि मुलुकको अथवा कुनै पनि ठाउँ विशेषको इकोनोमिक ग्रोथ गर्ने र इकोनोमिक डेभलपमेन्ट गर्ने काम चाहिँ यो एजुकेसनकै हुन्छ। एजुकेसनले दक्ष जनशक्ति, त्यसपछि उद्यमशीलता, सिप विकास, त्यसपछि श्रम बजारलाई ब्यालेन्स जब हुन्छ, अटोमेटिकली रूपमा हाम्रो ग्रिन इकोनोमिक ग्रोथ हुन थाल्छ, इकोनोमिक वृद्धि हुन थाल्छ। र त्यसपछि चाहिँ सबभन्दा ठुलो एजुकेसनको रोल भनेको ह्युमन क्यापिटलको निर्माण गर्नु हो। र त्यसपछि इम्प्लोइमेन्ट्सका आउटकम्सहरू, जस्तै अहिले नेपालमा के भयो भने त हामी जब सिकरहरू भयो, धेरै भयौँ। हाम्रा एजुकेसन सिस्टमले जब सिकर पैदा गर्ने काम चाहिँ गर्यो, तर हामीले हुनुपर्ने के थियो भने त जब क्रिएटर्स। अब जब क्रिएटर्स हुनलाई त हामीले त प्रमोटिङ इनोभेसन एन्ड एन्टरप्रेनरसिपमा जानुपर्ने हो, हाम्रा जनशक्ति स्किल्ड हुनुपर्ने हो, हाम्रा जनशक्तिको इम्प्लोएबिलिटी क्षमता बढी हुनुपर्ने हो, नेपालका जनशक्तिहरूको मेन नेपालको पुँजी चाहिँ ह्युमन क्यापिटल बनाउनु पर्ने हो। तर यतातिर हामी चाहिँ बढी फोकस नभएको देखियौँ। यसको मतलब यो होइन कि हामी कामै गरेका छैनौँ, तर जसरी विश्वको श्रम बजार, नेपालको श्रम बजारमा अहिले परिवर्तन भइराखेको छ, त्यस अनुसार नेपालको एजुकेसन सिस्टमलाई पनि हामीले सिफ्ट गर्नुपर्ने थियो। त्यतातिर हामी अलिअलि चुकेकै जस्तो महसुस भएको पनि छ र हामी प्रष्ट रूपमा त्यसको असर नेपालको लेबर मार्केटमा पनि देख्न सकिन्छ। त्यसपछि अब हामीले थोरै दाँजौँ न त, नेपालको इम्प्लोइमेन्ट ग्याप के हो त, ग्लोबल विश्व र हामीसँग हेरौँ न त एकछिन। अब स्ट्रक्चरली रूपमा हाम्रो नेपालमा के भन्छ भने हाम्रो इकोनोमीमै समस्या छ। तर यहाँ कस्तो भयो भने विश्वमा इन्डस्ट्री ड्रिभन इकोनोमीको स्थापना भइसकेको छ, हामी उद्योग व्यवसायमुखी अर्थतन्त्र रहेको छ भने नेपालमा हामी अझै पनि 60%को हाराहारीमा पपुलेसन हाम्रो कृषिमै छ र कृषिमा हुँदा पनि हामीले आत्मनिर्भरमुखी भन्दा पनि निर्वाहमुखीमै छौँ हामी कृषितिर। र अर्को हाम्रा जनशक्ति जुन हाम्रो उता अघिको स्लाइडमा हामीले हेऱ्यौँ, 73%को हाराहारीमा जुन हाम्रा साधारण धारका जनशक्तिहरू जुन उत्पादन भइराखेको छ, ती सबै हाम्रो ब्रेन ड्रेन भएर विदेशमा गएर हामीलाई रेमिटेन्स पठाउनेमा पर्नुहुन्छ र हामी नेपालीहरू रेमिटेन्स डिपेन्डेन्ट इकोनोमीमा डेभलप गरौँ। नेपालको जिडिपीमा 25%को हिस्सा, मोटामोटी एक चौथाइ हिस्सा रेमिटेन्सले ओगट्ने भएर हामी चाहिँ रेमिटेन्स र एग्रिकल्चर डिपेन्डेन्ट इकोनोमीमा डिपेन्डेन्ट भएर नेपालको सबभन्दा मेजर ग्याप, इम्प्लोइमेन्टको मेजर ग्याप चाहिँ यहीँनिर छ। हामी भन्छौँ हाम्रो इन्डस्ट्रीहरू सञ्चालन गर्छौँ, इन्डस्ट्री चालु हुन्छ अनि रोजगारी क्रिएट हुन्छ, त्यो कुनै पनि हालतमा हुँदैन। हाम्रा इन्डस्ट्री चलाउने जुन हाम्रा कृषि उत्पादनहरू हुन्छ, जस्तै विराटनगर जुट कारखानालाई हामीले एउटा उदाहरणको रूपमा लियौँ भने जुट मिल चलाएर मात्र हाम्रा कारखाना सञ्चालनमा आउँछ? मलाई त त्यस्तो लाग्दैन, किनकि नेपालमा त जुटको उत्पादनै छैन अहिले। हामीले ती कारखाना चलाउनलाई त हामीले जुटको उत्पादन गर्नुपर्छ। हामीले सिगरेट फ्याक्ट्रीहरू चलाइराख्दाखेरि हाम्रा नेपालमै सुर्तीको खेती हुनु पर्यो नि त, अनि पो यहाँ हाम्रो डिपेन्डेन्सी घट्छ त। हामी त्यतातिर फोकस नगरेर हामी सतह सतहमा मात्र हामी घुमिराखेको अवस्था चाहिँ छ। अर्को स्किल ग्याप, विश्वले रिस्किलिङ सिस्टममा गइसक्यो, त्यहाँका रिस्किलिङ सिस्टम इम्प्रुभिङ भइसक्यो, स्किलिङबाट माथि उठिसक्यो, अप स्किलिङमा जाँदैछ भने हामी नेपालमा ट्रेनिङ सिस्टम लेबर मार्केटको डिमान्डसँग म्याच गरिराखेको अवस्था छैन। जस्तै अहिले डिजिटल स्किलमा हामीले इ कमर्सको कुराहरूमा विभिन्न हामीले सर्कुलर इकोनोमीहरूमा इभी मेन्टेनेन्सको कुरा अहिले हामी हेऱ्यौँ भने पश्चिमा युद्धका कारणले डिजलको क्राइसिस छ, पेट्रोलियम पदार्थको क्राइसिसको सिलसिलामा हाम्रो सामु एकदम ठुलो चुनौती छ। इभी गाडीको आयात बढ्ने हो, इभी गाडीको प्रमोसन हुने अवस्थामा हामीसँग इभी मेकानिक्स कति छ त? हामीसँग त्यो इ वेस्टहरू, जस्तै हामीले इलेक्ट्रोनिक वेस्टेज मेटेरियल्सहरूलाई हामीले डिकम्पोज गर्ने हामीसँग प्रविधिहरू कतिको छ त? फोहोर मैला प्रशोधन गर्ने टेक्नोलोजीहरू कतिको छ त? त्यतातिर नभएर हामीले अहिले सिलाइ कटाई, ब्युटिसियन अथवा सामान्य इलेक्ट्रिसियन, प्लम्बर ट्रेनिङहरूमा मात्र सीमित भएको अवस्था छ, जबकि हाम्रो लेबर मार्केट सिफ्ट हुँदै गएको अवस्था छ। त्यस्तै हामीले टेक्नोलोजी ग्याप, विश्वले एआई ड्रिभन ट्रान्सफर्मेसनमा गइसक्यो। अब विश्वमा अटोमेसन आइसक्यो, एआईको युग आइसक्यो। हामी च्याट जिपिटी, नोसन, विभिन्न किसिमका एआई प्लेटफर्महरू मार्फतबाट हामी काम गरिराखेका छौँ भने नेपालले लेबर मार्केटको सिनारी अवस्था हेरिराख्दाखेरि हामीसँग लिमिटेड डिजिटल प्रविधिहरू छन्, हामी एडप्सन गरेकै अवस्था छैनौँ। जस्तै अहिले नेपालको हामीले लेबर मार्केट इन्फर्मेसन सिस्टम खोज्यौँ भने हामीसँग लेबर मार्केट इन्फर्मेसन सिस्टम नरहेको अवस्था छ। अनि हामीले कसरी इम्प्लोइमेन्ट ग्यापलाई फुलफिल गर्ने त? हाम्रा तयार भइसकेका जनशक्तिहरूलाई श्रम बजारको मागसँग कसरी म्याच गराउने त? त्यो म्याच नभएको कारणले हामी मिसम्याचको अवस्थामा चाहिँ रहेको देखिन्छ। यी तिनवटा ग्यापहरूले गर्दाखेरि हाम्रा नेपालका जब्सहरूले लो वेज दिन्छ, जसको कारणले हाम्रो नेपाली श्रमिकहरूको, नेपाली जनशक्तिको प्रोडक्टिभिटी पनि लो किसिमकै हुन्छ र हाम्रो प्रोडक्टिभिटी जब लो हुन्छ तब हाम्रो इन्भेस्टमेन्ट पनि लो हुन्छ र हाम्रो रिजल्ट पनि फेरि लो नै आउँछ र यो सिलसिला चलिरहन्छ। अब नेपालको एजुकेसन इम्प्लोइमेन्टको मिसम्याच के हो त? अघि हामीले एजुकेसन इम्प्लोइमेन्टको मिसम्याचको कुरा गरिराख्दाखेरि सबभन्दा पहिला त हाम्रो एजुकेसनको मिसम्याचको मेजर पोइन्ट भनेको सप्लाई ड्रिभन एजुकेसन सिस्टम नै हो। हामीले जस्तै अहिले हाम्रो एजुकेसन सिस्टमलाई हेर्ने हो भने, जेनरल धारमै हेर्ने हो भने हामी यस्ता यस्ता विषयहरू पढाउँछौँ, विद्यार्थी तयार गर्छौँ जसको श्रम बजारमा खासै खासै त्यसको जब पाउने अपर्च्युनिटीहरू थोरै हुन्छन् अथवा नपाउन नै सक्छ। सर्टिफिकेट हुन्छ, ज्ञान हुन्छ, जब पाउन सक्दैन र बाध्य भएर के हुन्छ त? वैदेशिक रोजगारीमा अथवा विदेश पलायन हुन बाध्य हुन्छन्। त्यसैले हामीले अब सप्लाई ड्रिभन भन्दा पनि डिमान्ड ड्रिभन, लेबर मार्केटको डिमान्ड के छ त, हामी त्यसरी नै जानुपर्छ। त्यसको लागि के गर्नु पर्यो हामीले? करिकुलम, मेजर करिकुलम, हाम्रो करिकुलम अहिलेको करिकुलम प्याटर्न्सलाई हामीले हेऱ्यौँ भने नेपालको करिकुलम कस्तो किसिमको करिकुलम हो भने थ्योरी बेस्ड करिकुलम हो, एकदम ओल्ड जेनेरिक करिकुलम हो। त्यो करिकुलमको प्याटर्न जुन छ नि, हाम्रो करिकुलम संशोधन गर्ने अथवा करिकुलमलाई टाइम टेबल अनुसार त्यसलाई रिफर्म गर्ने, त्यो एकदम अलिक बढी टाइममा हुने भएको क्या हामीले लेबर मार्केटको डिमान्डलाई कहीँ न कहीँ हामीले क्याचअप गर्न सकिरहेको अवस्था छैन, सरी, र बाध्य भएर हामीले सप्लाई ड्रिभन एजुकेसन सिस्टममा जान चाहिँ हामी बाध्य छौँ। र त्यसभन्दा पछि मेजर हाम्रो ग्याप भनेको के छ त? हामी करिकुलममा होस् कि हाम्रो एजुकेसन सिस्टममा होस्, हामीले कि त प्राइभेट सेक्टरलाई अथवा इन्डस्ट्रिज एकाडेमिया बिचको जुन लिङ्केज, एउटा जुन सम्बन्ध हुनुपर्ने हो, त्यो सम्बन्ध एकदम विक हो कि त छँदै छैन। अब यसलाई हामीले नबनाएसम्म हाम्रा जनशक्ति कहाँनिर तयार गर्ने त? लेबर मार्केटमा के डिमान्ड छ त हामीले कसरी थाहा हुन्छ त? हामीले थाहा हुनलाई त हामीसँग इन्डस्ट्रिज र एकाडेमिया बिचको लिङ्केज हुनुपर्ने हो। हाम्रा पाठ्यक्रम कुन अनुसारको बनाउने हो, लेबर मार्केटमा के कस्ता डिमान्डहरू छन्, हामी अब लेबर मार्केट कता जाँदैछन्, ती कुराहरूको लागि हाम्रो यो इन्डस्ट्रिज एकाडेमिया अथवा प्राइभेट सेक्टर एकाडेमिया बिचको लिङ्केज छैन, जसको कारणले हाम्रा यो बाध्य भएर हामी सप्लाई ड्रिभेनमा छौँ। हाम्रो करिकुलम पनि एकदम थ्योरी बेस्ड करिकुलम रहेको छ। र नेक्स्ट भनेको हामीसँग लिमिटेड एक्सेस छ कि एलएमआइएस भनेको हामी लेबर मार्केट इन्फर्मेसन सिस्टमको अथवा लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हामीसँग छँदै छैन। यो नेपाल सरकार श्रम मन्त्रालयले श्रम संसार नामक एउटा पोर्टल भर्खरदेखि सुरु भएको छ, त्यो पनि सीमित पहुँचमा छ, त्यो पहुँचै छैन। र हाम्रा एजुकेसन युनिभर्सिटीमा पढ्ने, कलेजहरूमा पढ्ने, विद्यालयहरूमा पढ्ने हाम्रा विद्यार्थीहरूलाई लेबर मार्केट इन्फर्मेसन सिस्टम के हो भने त्यसका जानकारी पनि छैनन्, एक्सेस पनि छैनन्, पहुँच पनि छैनन्। त्यसमा विभिन्न किसिमका चुनौतीहरूले गर्दा हामी त्यहाँनिर हामीले रोजगारी कसरी प्राप्त गर्ने भनेको त लोकसेवा आयोगलाई हामी बढी डिपेन्डेन्ट भएकोले पास गरौँ, हामी लोकसेवातिर जान्छौँ। तर विश्वको सिनारियो, नेपालको सिनारियो हामीले हेर्ने हो भने 19%, 90%को हाराहारीमा इम्प्लोइमेन्ट क्रिएसन गर्ने काम प्राइभेट सेक्टरको हुन्छ र प्राइभेट सेक्टरलाई जोड्ने हाम्रो काम चाहिँ एलएमआइएसको हुन्छ, जुन नेपालमा अहिले एलएमआइएस लिमिटेड अवस्थामा छ, जसको कारणले गर्दा हामी हाम्रा जनशक्ति तयार गर्छौँ तर लेबर मार्केटमा सहज पहुँच प्राप्त गर्न सकिराखेको अवस्था छैन। यो नेपालको एजुकेसन र इम्प्लोइमेन्ट बिचको मिसम्याचको मेजर चारवटा खम्बा छ। यसले हामीले अब फुलफिल नगरेसम्म नेपालको लेबर मार्केट अथवा नेपालको एजुकेसन सिस्टम र लेबर मार्केट बिचको टाइअप हामीले गर्न सक्दैनौँ। अब थोरै एजुकेसन टु वर्क ट्रान्जिसन के हो त? हाम्रा विद्यार्थीहरू अथवा नेपालका जनशक्तिहरू स्कुलबाट, कलेजबाट आइसकेपछि उसले काम गर्न किन गाह्रो हुन्छ? सामान्यतया कस्तो छ भने नेपालको एउटा विद्यार्थी शिक्षा पुरा गरिसकेपछि रोजगारी प्राप्त गर्न करिब करिब एक वर्षको अवधि खर्च गर्नुपर्ने अवस्था चाहिँ रहेको छ हाल नेपालको सिनारियोमा हामीले हेरिराख्दाखेरि। यसको मेजर कारण के हुन सक्छ भन्दाखेरि, सरी, यो हामीले थोरै यहाँ बुझौँ। एक त हाम्रा जुन जनशक्ति छन् वा कलेज स्कुल पढ्नेहरू, त्यसमा हामीले यो करियर गाइडेन्स भन्छौँ नि, वृत्ति विकासको कुरा गर्छौँ, त्यो हाम्रोसँग संरचना भर्खर अस्ति शिक्षा मन्त्रालय अन्तर्गत एउटा वृत्ति विकासको पनि संरचना इस्टाब्लिस भएको छ। त्यो करियर गाइडेन्सको चाहिँ एकदम विक चाहिँ यो संरचना छ। हाम्रो विद्यार्थीहरूलाई अब के पढ्ने त? जस्तै अहिले सी इक्जाम चलिराखेको अवस्था छ। सी दिएपछि सबै विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्छ भने सबैले साइन्सै पढ्ने, सबैले मेडिकल इन्जिनियर बन्ने सपना देख्ने हुन्छ। तर त्यो सबै मेडिकल इन्जिनियर पढिसकेपछि सबैले जागिर प्राप्त गर्ने हुन सक्छ त? त्यो नहुन नि सक्छ। अरू सेक्टरहरू, विभिन्न हाम्रा डिमान्ड क्रिएट हुने सेक्टरहरू, जस्तै अहिलेको सिनारियो हेऱ्यौँ भने आइटीमा मोर जब्सहरू देखिन थाल्छ, अहिले मोर जब्सहरूको सम्भावना छ। हामी हेल्थ सेक्टरमा देख्यौँ भने एकदम large number of opportunity job सेक्टरमा छ आगामी 10-20 वर्षलाई, किनकि विश्वका विभिन्न कन्ट्रीहरू एजिङ पपुलेसनतिर गइसकेको अवस्था छ। हामी नेपालकै कुरा गर्ने हो भने अबको 25-26 वर्ष त हामीसँग छ नि यो पपुलेसन डिभिडेन्डको हामीसँग अवस्था, त्यसपछि त हामी एजिङ पपुलेसनमा जाँदैछौँ। तर अहिले नेपालले फोकस नगर्ने हो भने, जबलाई फोकस गर्ने हो भने हामी केयर इकोनोमीतर्फ, हामी युरोपियन, अधिकांश युरोपियन कन्ट्रीहरू एजिङ कन्ट्रीमा भइसक्यो, एजिङ पपुलेसन भइसक्यो। हाम्रा जनशक्ति हामी त्यहाँनिर पठाउन सक्छौँ र त्यहाँबाट अहिलेको भन्दा दोबर तेबर हामीले रेमिटेन्स भित्राउन सक्छौँ। डिजिटली कुरा गर्ने हो भने हामी हिजो अस्ति पनि हामीले करिब करिब थाहा नै छ डिजिटलमा कति अपर्च्युनिटीहरू छ। मान्छे घरमै बसेर एउटा युट्युबमा, टिकटकमा भिडियो पोस्ट गरेर मान्छे दिनको दिन 50, 60, 100 डलरसम्म कमाइराखेको अवस्था छ। विभिन्न हाम्रो डिजिटल जबहरू मार्फत काम गरिराखेको अवस्था छ। हामी यो करियर गाइडेन्सबाट ती अपर्च्युनिटीहरूलाई हामीले एक्सपोज गर्न सकिराखेका छैनौँ, हामीले एक्सप्लोर गर्न सकिराखेका छैनौँ। त्यो भएर पनि यो एजुकेसन टु वर्कको एउटा ठुलो ट्रान्जिसन पिरियडको जस्तो रहन्छ र मलाई त्यो लागेको पनि त्यही हो। दोस्रोमा हाम्रो, मैले अघि पनि भने, हाम्रो यो एजुकेसनबाट हामीले शिक्षा, एकैचोटि शिक्षाबाट रोजगारीमा प्राप्त गर्न प्राइभेट सेक्टरको इङ्गेजमेन्ट नहुँदासम्म हामीले चाहिँ हाम्रा जनशक्तिलाई, हाम्रा विद्यार्थीहरूलाई काममा हामीले पदस्थापन गर्न सक्दैनौँ, रोजगारीको अवस्थामा हामीले रूपान्तरण गर्न सक्दैनौँ, किनकि जब क्रिएट गर्ने मेजर पाटो भनेको प्राइभेट सेक्टर नै हो। त्यसै भएर हाम्रो यो सबभन्दा ठुलो ग्याप भनेको प्राइभेट सेक्टरको इङ्गेजमेन्टको कमी नै हो। र तेस्रो भनेको हामीसँग लिमिटेड इन्टर्नसिप, अप्रेन्टिससिप ट्रेनिङहरूको सिलेबस छ। जस्तै हामी आफ्नै सिलेबस प्याटर्नलाई हेर्ने हो भने प्राइभेट सेक्टरहरूले जस्तै उदाहरणको रूपमा विभिन्न कोर्सहरू पढाइराख्दाखेरि त्यो इन्टर्नसिपको व्यवस्थापन गर्ने, टिभेटका कोर्सहरूमा एप्रेन्टिससिपको काम गर्ने, तर हाम्रा टियुतिरका अथवा अरू जेनरल धारतिरका आङ्गिक कलेजहरूको अवस्था हेर्दाखेरि इन्टर्नसिप अनि त्यसपछि एप्रेन्टिससिप अथवा अन the जब ट्रेनिङको कुराहरू भयो अथवा अरू अरू स्किलहरूको कुरामा हामी एकदम कमजोर अवस्थामा हामी छौँ, जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूले आजको भोलि रोजगारीमा पदस्थापन गर्न, रोजगारीमा पहुँच स्थापना गर्न हामी नसकेको अवस्था छ। त्यस्तै चौथोमा रहेको छ हाम्रा विद्यार्थीहरूलाई इम्प्लोइमेन्ट सर्भिसेस, रोजगारी प्राप्त गर्न के कस्ता कुराहरू हामीले दिनुपर्छ, रोजगारी कहाँ छ, रोजगारी कसरी गर्ने, सिभी कसरी बनाउने होला, इन्टरभ्यू कसरी फेस गर्ने होला, रोजगारदातासँग हामीले कसरी कुरा गर्ने होला, श्रम बजारले के के यस्ता स्किलहरू चाहिएको छ, ती कुराहरू हामीले त्यो प्रोपरली बुझाउन नसकिरहेको अवस्था चाहिँ देखिन्छ, जसले गर्दाखेरि एजुकेसनदेखि वर्कसम्मको यात्रामा हामी चुकिराखेको अवस्था छ। अहिले यहाँ म एउटा अवगत पनि गराउँ, नेपाल सरकारले हरेक स्थानीय तहमा इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्ने स्थापना गरेको छ, जसले इम्प्लोइमेन्ट सर्भिसेस डेलिभर गर्ने काम पनि गर्दो रहेछन्। र त्यही इम्प्लोइमेन्ट सर्भिस सेन्टरको म इम्प्लोइमेन्ट कोअर्डिनेटर भएको कारणले यो हामी सेवा प्रवाह गरिराखेका छौँ, तर सफिसियन्ट चाहिँ छैन। अहिले हामी इन्सफिसियन्ट अवस्थामै छौँ। जस्तै अब रोजगार मेला हुन्छ, तर रोजगार मेला हामी गर्छौँ, रोजगारदाता नै हुँदैन। यो कस्तो रोजगार मेला भयो? त्यसैले यो इम्प्लोइमेन्ट सर्भिसेसलाई हामीले बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र लास्टमा जुन हामीसँग इन्टिग्रेटेड लेबर मार्केट इन्फर्मेसन सिस्टमको जुन हामी कुरा गरिराखेका छौँ, त्यसको एकदम न्यून उपलब्धता छ, छँदै छैन, लिमिटेड अवसरमा छ। हामीसँग मोबाइल एप्स पनि छैन, डिजिटल वेब बेस्ड हामीसँग नभएको अवस्थामा यसलाई हामीले अब तुरन्त रूपमा एलएमआइएसको प्रावधानतिर स्थापनातिर लागेनौँ भने हाम्रा एजुकेसन टु वर्कको ट्रान्जिसन पिरियडमा हाम्रा अझै धेरै जनशक्तिहरूले रोजगारी प्राप्त गर्न गाह्रो हुन्छ र लास्टमा हाम्रा ब्रेनहरू ड्रेन हुने अवस्थामा रहिरहने अवस्था चाहिँ कायम रहन्छ। अब थोरै यहाँनिर चाहिँ मैले स्किल ग्यापको कुरा गरौँ। अहिले विश्वको श्रम बजार बदलिराखेको अवस्था छ। श्रम बजार अहिले हाम्रो एआई डिजिटली श्रम बजार छ, एआई रिलेटेड श्रम बजार छ, अटोमोसनमा गएको श्रम बजार छ। अनि त्यस अनुसारको हामीले स्किल दिन सकेनौँ भने हाम्रो नेपालको स्किल ग्याप चाहिँ यो ठुलो मात्रामा देखिन्छ। हुन त अहिले पनि हामी नेपालीसँग एकदम स्किल ग्यापको लार्ज मात्रामा स्किल ग्यापको हामी सामना गरिराखेको अवस्था छ। अहिले नेपालकै लेबर मार्केटमा हेरिराख्दाखेरि कन्स्ट्रक्सन एरियामा 20 लाख जति जनशक्तिको कमी छ नेपालमा, तर हामीसँग त्यो जनशक्ति उत्पादन गर्न सकिराखेका छैनौँ। सुन चाँदी बनाउने कालीगढहरूको कुरा गरिराख्दाखेरि 5 लाखको हाराहारीमा कालीगढ नेपालमा काम गर्छन्, जुन सबै तेस्रो मुलुकबाट आएको छ, नेपालको छैन, अधिकांश छैन, सबै बङ्गलादेशबाट छन् र फाटोफुटो इन्डियाकाहरू पनि भेटिन्छ। हाम्रो जनशक्ति छैन। हामी हाइड्रो पावरतिरको कुरा गर्छौँ, टुरिज्मतिर पनि कुरा गर्छौँ, जनशक्तिको खाँचो छ। आज पनि हाम्रो टुरिज्म एन्ड हस्पिटालिटी सेक्टरमा 2 लाखको हाराहारीमा हाम्रा दक्ष जनशक्तिको कमी छ। हामी उत्पादन गर्न सकिराखेको अवस्था छैन। उत्पादन भए पनि ती जनशक्तिहरूलाई हामीले रोजगारीमा जोड्न सकिराखेको छैन। किन सकेका छैन भने हामीसँग एलएमआइएस छैन। डिमान्ड कहाँनिर छ? सप्लाई त हामी दिन सक्छौँ, तर डिमान्ड हामीलाई थाहै छैन। हामीले एप्रोक्समा ग्रोसमा हामीसँग यति तथ्याङ्क छ, यति खाँचो छ भन्ने मात्र रिसर्चहरूले देखाएको अवस्था चाहिँ छ। अब नेपालको लेबर मार्केटले अथवा विश्वको लेबर मार्केटलाई के कुराले असर गरिराखेको छ, लेबर मार्केटले के कुराले चलाइराखेको छ भने सबभन्दा पहिला त अहिले टेक्नोलोजिकल कुरा जुन अघि पनि मैले भने, एआईले, डिजिटलीले हामी हरेक कुरा अब नेपाल पनि डिजिटल गभर्नेन्समा जाने परिकल्पना गरिराखेको छ। त्यसले चाहिँ नेपालको लेबर मार्केटलाई फरक पारिराखेको हुन्छ, चेन्ज गरिराखेको हुन्छ। र त्यसपछि अर्को डेमोग्राफिक सिफ्ट हो। जस्तै अहिले मैले पपुलेसनको कुरा गरेँ, विश्वका धेरैजसो कन्ट्रीहरू एजिङ पपुलेसनमा प्रवेश गरिसकेको अवस्था छ। हामी अझै पपुलेसन डेभिडेन्टको अवस्थामा छौँ। हामी अबको 25-26 वर्ष पछाडि हामी पनि एजिङ पपुलेसनमा जाँदैछौँ। अहिले नेपालको सिनारियो हेरिराख्दाखेरि रुरल टु अर्बन एरियामा डेमोग्राफिक सिफ्ट हुने चाहिँ एउटा जुन लर्को नै चलेको अवस्था छ, गाउँहरू रित्तो भएको अवस्था छ, त्यो रोजगारीको अवस्थामा, शिक्षाको खोजीमा त्यो सिफ्ट हुँदै गएको छ। अहिले हामीले माइग्रेसनको ट्रेन्डको कुरा गरिराख्ने हो भने नेपाल टु फरेन अथवा नेपाल टु फरेन इम्प्लोइमेन्टमा स्टडीको नाममा हामी बाहिर गइराखेको जुन डेमोग्राफिक हाम्रा सिफ्टहरू जुन भइराखेको छ, यसले गर्दा नेपालको लेबर मार्केटले अथवा विश्वकै लेबर मार्केटलाई यसले चाहिँ इम्प्याक्ट गरिराखेको छ, यसलाई प्रभाव पारिराखेको अवस्था चाहिँ छ। अर्को इकोनोमिक ट्रान्सफर्मेसन। हिजोको दिनमा हामी कृषि अर्थतन्त्र थियौँ भने आज हामी कृषि अर्थतन्त्रमा अब छैनौँ। हामीले कुल जिडिपीमै हाम्रो कृषिको योगदान करिब 20-22% हाराहारीमा मात्र छ। अब हामी हिजोको दिनमा सर्भिस सेक्टरबाट गयौँ, उद्योग सेक्टरमा हामी थियौँ, अब सर्भिस सेक्टरमा हामी छौँ र भोलिको दिनमा हामी डिजिटली अर्थतन्त्रमा पनि जान सक्छौँ। घरमै बसेर हामी करोडौँ लाखौँको महिना अथवा वार्षिक आम्दानी गर्न सक्छौँ भने हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन पनि हुँदै गएको अवस्था छ। त्यसैले हाम्रा एजुकेसन सिस्टम पनि यो इकोनोमिक ट्रान्सफर्मेसन, डेमोग्राफिक सिफ्टको ख्याल गरेर त्यसपछि टेक्निकल कुराहरूलाई मध्यनजर गरेर हामीले अब एजुकेसनलाई पनि रिफर्म गर्नुपर्छ। र अर्को भनेको ग्रिन ट्रान्जिसनको कुरा गर्दै रहेछौँ। हामी आज ग्रिन हो त? हामी त हाम्रो बाउबाजे पुर्खाहरू नै ग्रिन थियो त, नेपाल सबै कृषिमा आधारित थियो, तर आज हामी छैनौँ, हामी ग्रिनको कुरा गरिराखेका छौँ। अझै हामी 60% जतिको हाराहारीमा कृषिमै आधारित छौँ, तर पनि हामी ग्रिन ट्रान्जिसनको कुरा गरिराखेको अवस्था छ। अहिले हामीले ग्रिन ट्रान्जिसनमा आधारित हाम्रा स्किल ग्यापहरूको कुरा छ, त्यसलाई हामीले फुलफिल गर्न सक्नुपर्छ जस्तो लाग्छ। अब यहाँनिर कस्तो भयो भने हाम्रो एजुकेसन सिस्टमले फ्युचर अफ जब के हो त्यसलाई फुलफिल गर्नुपर्ने हो। आजको एजुकेसनले भोलिको 5 वर्ष 10 वर्ष नेपालमा अथवा लेबर मार्केटमा आउने डिमान्डहरूलाई सप्लाई गर्ने खालको हुनुपर्ने चाहिँ हाम्रो छ, जुन कि हाम्रो यो नभएको कारणले हाम्रो नेपालको स्किल ग्याप चाहिँ देखिन्छ। अर्को कुरा यो demand versus supply of labour market जुन अहिले छ त्यो एजुकेसन सिस्टमले नगरेर हामी अहिले सप्लाई भर्सेस डिमान्डमा छौँ, डिमान्ड भर्सेस सप्लाईमा चाहिँ हामी छैनौँ। यो ठ्याक्क हामी उल्टामा हामी चाहिँ काम गरिराखेको अवस्था चाहिँ भेटिन्छ। अब नेपालको डिमान्ड के छ त? नेपालको लेबर मार्केटमा के कस्ता डिमान्डहरू हामीले देखिराखेका छौँ त? डिजिटल स्किलको कुराहरू भयो, टेक्निकल स्किलको कुराहरू भयो, सफ्ट स्किलमा जस्तै कम्युनिकेसनको कुरा भयो, प्रब्लम सोल्भिङ स्किल्सहरूको कुरा भयो। हाम्रा ती कुराहरू हाम्रा पाठ्यक्रममा आइदिएन भने लेबर मार्केटका डिमान्डलाई सप्लाई गर्न सक्दैन र जसले गर्दा हामी जनशक्ति तयार गरे पनि हाम्रा जनशक्तिले लेबर मार्केटको डिमान्डलाई फुलफिल गर्न सक्दैन। र हामी के गरिरहेछौँ त? सप्लाई साइड हाम्रो कस्तो छ भने त नेपालको करिकुलमको एकदम थ्योरी बेस्ड हो, प्र्याक्टिकल एक्सपोजर थोरै हो, हामी इन्टर्नसिपमा थोरै फोकस छौँ, हाम्रा करिकुलम हाम्रा इनोभेसन सेन्टरहरू पुराना छन्, हाम्रा लगानी हाम्रा इन्फ्रास्ट्रक्चरहरूमा हाम्रा ल्याबहरूमा हाम्रो छैन, हामी छैनौँ, हामी डिजिटली हाम्रो लगानी हाम्रा युनिभर्सिटीहरूको हाम्रा कलेजहरूको छैन। त्यही भएर हामी चाहिँ लेबर मार्केटको डिमान्डलाई फुलफिल गर्न सकिरहेको अवस्था चाहिँ छैन, जसको कारणले के भयो त हाम्रो स्किलको मिसम्याच देखियो। हाम्रा लेबर मार्केटलाई चाहिने स्किल हामीसँग छैन, हामीसँग भएको स्किलको लेबर मार्केटमा अब काम छैन। त्यही भएर नेपालमा यो स्किल मिसम्याचको ठुलो ग्याप रहेको छ। र अर्को भनेको ओभर सप्लाई। अहिले लेबर मार्केटलाई चाहिने भनेको प्राविधिक धारको जनशक्ति हो, जबकि हामी जेनरल धारका जनशक्ति धेरै उत्पादन गर्ने भयो, जसले गर्दा हाम्रा एउटै विषयमा धेरै सप्लाई हुने भयो। र अर्को भनेको अन्डर सप्लाई, जुन चाहिने हो त्यसमा हामी अन्डर सप्लाई छौँ, सर्टेजमा छौँ, र जुन नचाहिने हो त्यो हामी ओभर सप्लाई दिइराखेका छौँ। भनेको यो नेपालको लेबर मार्केटलाई ठुलो ग्यापको रूपमा हामी देख्न सक्छौँ। अब के गर्ने त यी ग्यापहरूलाई हामीले समाधान गर्न के गर्ने त? हामीले टिभेटमा अब प्रवेश गर्नु पर्यो, टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङमा हामीले जानुपर्ने देखियो त। अब टिभेट किन चाहियो त हामीलाई? यी ग्यापहरूलाई ब्रिज गर्नलाई हामीलाई टिभेट चाहिने हो। यी ग्यापहरूलाई लेबर मार्केटको डिमान्डलाई फुलफिल गर्न हामीले टिभेटमा लगानी टिभेटमा जानुपर्ने हो। त्यसले के गर्छ त? त्यही अघिकै कुरा हो, एउटा जनशक्तिलाई अथवा एउटा व्यक्तिलाई जुन जसले रोजगारी चाहिएको छ अथवा जसले श्रम बजारमा केही गरौँ, काम गरौँ, आफ्नो आय आर्जनका काम गरौँ भने उसको त्यो क्षमताको विकास गर्नेछ, जसले नेपालको लेबर मार्केटको डिमान्डलाई फुलफिल गर्छ। अर्को यसले के गर्छ त? अन्टरप्रेनरसिप एन्ड इनोभेसनलाई प्रमोसन गर्ने काम चाहिँ गर्छ। र यसले के गर्छ त? अन्टरप्रेनरसिप र इनोभेसन भइसक्यो भने हामीले इकोनोमिक ग्रोथमा ठुलो सपोर्ट गर्छौँ, जसको कारणले नेपालको इकोनोमिक ग्रोथ पनि बढ्ने देखिन्छ। अब के गर्ने त? हामीले अब त केही न केही त गर्नु पर्यो। हामीले इन्स्टिट्युसनल एक्सपेन्सन गर्नु पर्यो, हामीले टिभेटलाई पनि, टिभेट इन्स्टिट्युट्सहरूलाई पनि एक्सपेन्सन गर्नु पर्यो र हाम्रा युनिभर्सिटिजका आङ्गिक कलेजहरूमा पनि टिभेटका अथवा प्राविधिक धारका विषयहरूलाई एक्सपेन्सन गर्नुपर्ने भयो। त्यसपछि के गर्ने त? अब त्यति गरेर मात्र भएन, हाम्रो बजेटको जुन साइज छ त्यो एजुकेसन सेक्टरका बजेटका साइज पनि एक्सपेन्सन गर्नुपर्ने भयो र हाम्रा कलेजहरूमा, स्कुलहरूमा जुन हाम्रा पूर्वाधारहरू छ ती पूर्वाधारहरूलाई पनि डिजिटली जोड्नु पर्यो, हामीले भोकेसनली जोड्नु पर्यो, हाम्रा इनोभेसन ल्याबहरू हुनु पर्यो, हाम्रा प्र्याक्टिकल गर्ने एक्सपोजर हुने पर्ने ल्याबहरू पनि हामीले निर्माण गर्नुपर्ने देखियो। त्यसपछि अब के यतिले मात्र त पुग्दैन होला, हाम्रा प्रोग्रामहरू पनि एक्सपेन्सन गर्नुपर्छ, हाम्रा प्रोग्रामहरूको पनि विविधीकरण गर्नुपर्छ भन्ने चाहिँ मैले यहाँ राखेको छु। त्यसपछि अब के आउटकम्स आउँछ भन्दाखेरि त सबभन्दा पहिला त इम्प्लोइमेन्ट जेनेरेसन, जुन हामीले सुरुमा मैले भनेको थिएँ, हामी जब सिकरबाट जब क्रिएटर युगमा हामी प्रवेश गर्न सक्छौँ। अहिले कस्तो छ भने हामी जब सिकर सबैजना सर्टिफिकेटका फाइल बोकेका छौँ, घुमेको घुमेका छौँ, कुदेको कुदेका छौँ, तर यहाँ क्रिएसन चाहिँ जब क्रिएट चाहिँ हामी गर्न सकेका छैनौँ। जब क्रिएसनमा हामी जान्छौँ। त्यसपछि के हुन्छ त? हरेक जुन जब जब क्रिएट हुन्छ, यहाँ रोजगारी बढ्छ, मान्छेको इन्कम पनि बढ्छ, प्रोडक्टिभिटी पनि बढ्छ। र त्यसपछि हाम्रो इकोनोमिक ट्रान्सफर्मेसन, जुन हामी हिजोको दिनमा कृषिमुखी अर्थतन्त्र थियौँ, त्यसपछि उद्योगमुखी अर्थतन्त्रमा गयौँ, आज सेवा क्षेत्रमुखी अर्थतन्त्रमा छौँ भने भोलि हाम्रा अर्थतन्त्रका पाराडाइमहरू पनि एउटै अर्थतन्त्रमा सीमित नभएर हामी विभिन्न अर्थतन्त्रहरूसँग जोडिन्छौँ, ताकि एउटा अर्थतन्त्रमा क्राइसिस आयो भने हाम्रो देश, हाम्रो अर्थतन्त्र क्राइसिसमा नपरोस्। जस्तै हाम्रो कृषि, आजभोलि कृषिमा क्राइसिस आयो भने हामी कोल्याप्स हुन्छौँ। हिजो कोभिड आयो भने हाम्रा सबै जनशक्ति वैदेशिक रोजगारबाट फिर्ता आउँदाखेरि आजसम्म हामीले भोगेकै छौँ। हामी यो 72 सालको भुइँचालो जाँदाखेरि हाम्रा अर्थतन्त्र कोल्याप्स भएकै हो, तर त्यतिखेर हामी डिजिटलीमा भएको भए, हामी केयर इकोनोमीतिर भएको भए, हामी अन्त इकोनोमीमा जोडिएको भएको भए हामीलाई केही खासै फरक पर्दैन थियो होला। त्यही भएर इकोनोमिक ट्रान्सफर्मेसनमा हामी पनि सिफ्ट हुन्छौँ। र सबभन्दा लास्टमा हामी चाहिँ लेबर मोबिलिटी हामी अहिले गर्छौँ, सर्टिफिकेटधारी ज्ञानवाला हामी गर्छौँ, तर स्किल्ड पर्सन हामी गर्दैनौँ, जसले गर्दा चाहिँ यो ठुलो खाडलको रूपमा देखिएको छ। र अब हामी चाहिँ के गर्छौँ भने हाम्रा जनशक्ति जान्छन्, ब्रेन ड्रेन हुन्छन्, तर स्किल्ड भएर जान्छन्, जसले गर्दाखेरि आज कमाउने भन्दा दोबर तेबर रेमिटेन्स हाम्रा नेपालमा पठाउँछन् र जसले गर्दा ओभरअलमा गर्दाखेरि हाम्रो नेपालको इकोनोमिक ग्रोथमा सपोर्ट गर्ने काम चाहिँ गर्छ। अब त्यसपछि हामी अब हाम्रो दिशा के हुनुपर्ने हो त? नेपालको यो लेबर मार्केटलाई हामीले कसरी सेपिङ गर्ने त? सबभन्दा पहिला हाम्रा एजुकेसन सिस्टमलाई नेपालको लेबर मार्केट पोलिसीहरूसँग हामीले जोड्नै पर्छ, हामीले टाइअप गर्नै पर्छ। जस्तै के के पोलिसीहरूले रोजगारीमा प्रभाव पार्छ भनेको हाम्रा श्रम नीति हुन सक्छन्, कृषि नीति हुन सक्छन्, टुरिज्म नीति हुन सक्छन्, हाम्रा रोजगार नीति हुन सक्छन्। यी नीतिहरूलाई हामीले शिक्षा नीतिसँग अब दाँच्ने हो। अब शिक्षा नीति मात्र पढेर भएन, किनकि शिक्षाको काम श्रम बजारलाई सन्तुलन गर्ने हो, श्रम बजारलाई सन्तुलित बनाउने हो, गतिशील बनाउने हो, चलायमान बनाउने हो भने हाम्रा एजुकेसन पोलिसीलाई टाइअप गर्नुपर्नु एकदम नितान्त आवश्यकता देखिन्छ। त्यसपछि के गर्ने त? अब develop labour market driven curriculum. हाम्रा करिकुलम अब भयो, पुरानो करिकुलमले हामी अब गर्न सकेनौँ, अब हामी नयाँ करिकुलममा जान्छौँ। हाम्रा करिकुलम कस्ता हुन्छन् त? More than practical session, more than इनोभेसनमा आधारित। हाम्रा जनशक्ति कस्ता उत्पादन गर्नुपर्ने हो त? अन्टरप्रेनरसिप र इनोभेसनमा जाने किसिमका जनशक्ति उत्पादन गर्नलाई हामीले त्यसै किसिमको करिकुलमहरू डेभलप गर्ने, हामी इन्टर्नसिपलाई बढी प्राथमिकता दिने, अन the जब ट्रेनिङलाई बढी प्राथमिकता दिनुपर्छ। हाम्रा डुअल लर्निङको कुरा छ नि त, अहिले पढ्दै र सिक्दै कमाउँदै गर्ने, त्यतातिर हामी बढी फोकस हुन सकिन्छ, त्यतातिर अब हामीले सिफ्ट हुनुपर्ने अवस्था चाहिँ देखियो। अर्को के गर्ने त? यतिले मात्र भएन, हाम्रा करिकुलममा हाम्रा पोलिसी बनाइराख्दाखेरि इम्प्लोयर्सलाई पनि डेभलप इङ्गेजमेन्ट गर्नुपर्ने भयो। नेपालको पाठ्यक्रम बनाइराख्दाखेरि अबको 5 वर्ष 10 वर्ष अथवा नेपालको अथवा वर्ल्डको फ्युचर अफ वर्क्स के हुनसक्छ, नेपालको फ्युचर अफ स्किल के हुनसक्छ, त्यो विषयमा सबभन्दा बढी अध्ययन अनुसन्धान गर्ने एफएनसिसिआई हुनसक्छ, सिएनएन हुनसक्छ अथवा अरू व्यापारिक घरानाहरू हुनसक्छ। ती घरानाहरूसँग हामीले अब छलफल गर्नु पर्यो, टेबल टक गर्नु पर्यो, हामी कसरी हाम्रा जनशक्तिहरूले लेबर मार्केटमा सहज प्रवेश गराउन सकिन्छ भन्ने हिसाबले हामीले त्यता प्राइभेट सेक्टर इङ्गेजमेन्टमा पनि फोकस गर्नुपर्ने देखिन्छ। अर्को हाम्रो जुन डिजिटल स्किलको एन्टरप्रेनरसिप त मैले अघि पनि भने पाठ्यक्रममा हाम्रा त्यो विभिन्न कुराहरूमा आउनुपर्ने हो, त्यो कुरा चाहिँ हामीले ल्याउनुपर्छ। अनि पो हाम्रा जनशक्ति श्रम बजारमा सहजै प्रवेश गर्छन् र आजको भन्दा बढी दोबर तेबर चौगुनासम्म आय आर्जन गर्न सक्ने अवस्था चाहिँ बन्छ। त्यसपछि अब यो एन्टरप्रेनरसिपको कुरा पनि मैले भनिसकेँ, यहाँ म गइनँ। अब र अर्को सबभन्दा मुख्य कुरा भनेको इम्प्लोइमेन्ट सर्भिसेस, करियर गाइडेन्स। हाम्रा एजुकेसन, हाम्रा विद्यालयमा आएका अथवा हाम्रा कलेजमा आएका अथवा हाम्रा विद्यार्थीहरूलाई सुरुदेखि नै रोजगार सेवाको बारेमा करियर गाइडेन्स के हो, हामीले के पढ्नुपर्छ, साथी हाम्रो छिमेकी साथीले मेडिकल पढ्दैछ अथवा +2 गर्दैछ साइन्स लिएर, म पनि +2 पढौँ भन्ने होइन। हाम्रो इन्ट्रेस्ट के हो, लेबर मार्केटको डिमान्ड के हो, त्यो अनुसारको हामीले चाहिँ सुरुदेखि नै करियर गाइडेन्सका कुराहरू गर्नुपर्छ। त्यसपछि इम्प्लोइमेन्ट सर्भिसेस पढिसकेपछि सबभन्दा पहिला कहाँ जाने त? इम्प्लोइमेन्ट सर्भिस सेन्टरमा जाने हो। कसरी रोजगारी प्राप्त गर्न सकिन्छ, हाम्रा ग्यापहरू के छन्, त्यहाँ इम्प्लोइमेन्ट सर्भिसेसले गर्दा हाम्रा एउटा व्यक्तिको, एउटा जनशक्तिको उसको पुरै एमआरआई नै गरिदिइहाल्छन्, जसको उसको विकनेसहरू के छन्, उसले सुधार्नुपर्ने के हो, कसरी जाने हो, सिभी कसरी बनाउने हो, त्यो बनाइसकेपछि ऊ श्रम बजारमा सहज प्रवेश गर्न योग्य हुन्छ जस्तो हामीले यहाँ आकलन गरेका छौँ। र लास्टमा हामी भनेको एलएमआइएस, जुन नेपालको श्रम बजारलाई विद्यालयदेखि श्रम बजार अथवा रोजगारदेखि स्वरोजगारदेखि सबै कुराहरूलाई जोड्न, स्किलदेखि जोड्नलाई हामीले लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ अथवा अरू कुनै डिजिटल प्लेटफर्म किनै नहोस्, हाम्रो मोबाइल एप्सबाट हुनसक्छ कि वेब बेस हुनसक्छ, त्यो एकदम बनाउन एकदम जरुरी छ। जसले गर्दा त्यो एलएमआइएसमा एकाडेमियादेखि लिएर प्राइभेट सेक्टरदेखि लिएर ट्रेनिङ इन्स्टिट्युसन्सदेखि लिएर हरेकले एक्सेस प्राप्त गर्न सकोस्। उदाहरणको रूपमा हामीले हिजोको आकलन गर्न सक्छौँ। पहिला हामी लोकसेवाको फर्म भर्दाखेरि फाइलै लिएर जानुपर्छ भने आजभोलि हामी घरमै बसेर हामी मजाले काम गर्न सक्छौँ। त्यसरी एलएमआइएस भनेको हामीसँग भएको सिप र लेबर मार्केटले माग भएको डिमान्ड अनुसारको सिप यदि म्याच गर्छ भने हामी घरमै बसेर रोजगारी प्राप्त गर्ने खालको यो डिजिटल प्लेटफर्म तयार गर्न सकिन्छ। र मलाई जहाँसम्म लाग्छ, यसरी हामी अगाडि बढ्न खोज्यौँ, अगाडि बढ्यौँ भने नेपालको जुन लेबर मार्केट छ, त्यसले सेप बनाउँछ, एउटा सेप दिन्छ र यो लेबर मार्केटलाई एउटा गतिशील बनाउन, सन्तुलित बनाउन चाहिँ उल्लेख्य रूपमा मद्दत गर्छ। हस्, thank you. मैले आफ्नो प्रस्तुतिकरणलाई मैले यहीँ बिट मारेँ। अब मैले करिब करिब धेरै टाइम लिएँ जस्तो मलाई फिल भयो। अब यसमा यहाँहरूको केही जिज्ञासाहरू छ भने मेरो बुद्धि, विवेक, मेरो अनुभवले भ्याएसम्म मैले यसलाई प्रयास गर्ने चाहिँ कोसिस गर्छु। हस्, thank you, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद सन्दीप सरलाई। सरले चाहिँ एकदम तथ्यगत आधारमा रहेर हाम्रो शिक्षा र श्रम बजारको रिलेसन कहाँ रहेको छ अनि इम्प्लोइमेन्ट ग्याप कहाँ रहेको छ, त्यसै गरी हाम्रो परिवर्तित श्रम बजारमा स्किल ग्याप अनि एजुकेसनसँग इम्प्लोइमेन्टको मिसम्याच कहाँ रहेको छ भन्ने कुरा एकदम विस्तृत रूपमा हामीलाई भनिसक्नु भएको छ, बताइसक्नु भएको छ। अब आजका यिनै छलफलका विषयमा रहेर हामी सरले दिनुभएको एउटा गाइडलाइन्सको आधारमा रहेर हामी छलफल गर्नेछौँ। छलफलका लागि यहाँ उपस्थित हुनुभएका सर म्यामहरूले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँले ह्यान्ड रेज गरेर हामी माझ डाक्टर कमल प्रसाद आचार्य सर आइसक्नु भएको छ। सरलाई चाहिँ मैले आफ्नो जिज्ञासा राख्नलाई अनुरोध गरेँ सर।
हस्, thank you, thank you ma'am. Sandeep sir, धेरै राम्रो प्रस्तुतिको लागि सरलाई धेरै धेरै धन्यवाद। मैले सबै सुने र असाध्यै खुसी पनि भएँ। र अब यस्तो किसिमको अहिले हामीले चाहेको यो टाइटलै सिलेक्सन गर्नुभएकोमा अनिता म्याम, विष्णु अर्याल सर र सम्पूर्ण त्यो टिम साथीहरूलाई म धन्यवाद दिन चाहेँ। अहिले मैले किन जोड्न खोजेँ भने अहिले युनिभर्सिटी एजुकेसनमा पनि सर हजुरलाई थाहा छ, त्रिभुवन युनिभर्सिटीले पनि युजिसी मार्फत हाम्रो करिकुलम चेन्ज गर्नुपर्छ। त्यसै गरी अहिले हाम्रो कामलाई युनिभर्सिटीको करिकुलमलाई वर्ल्ड अफ वर्कसँग गाँस्नुपर्छ, labour market driven project, world of work भएर अहिले चाहिँ ट्रेनिङहरू पनि चलिरहेछ विभिन्न कोर्टहरूमा। म फ्याकल्टी अफ एजुकेसनमा त्यहाँ अध्यापन गर्ने शिक्षकको नाताले हामी चाहिँ त्यहाँ चाहिँ 5वटा कोर्टमा त्यो कार्यक्रम सक्यौँ। अब एट the same time बिएडको curriculum पनि हाम्रो रिभिजन हुँदैछ। त्यो कारणले गर्दा अब हामीले चाहिँ कस्तो किसिमको करिकुलम फ्रेमिङ गऱ्यौँ भने सो that हाम्रा ग्रेजुएट्सहरू भोलि गएर जब सिकर भन्दा पनि उद्यमशीलतातिर अलिकति उहाँहरू चाहिँ जान सक्नुहुन्छ। यो अहिलेको रिसेन्ट जल्दो बल्दो एकदमै हट टपिक र हामीलाई आवश्यकता अनुसार जन्मिएको टपिक भनौँ न। सरको सजेसन के छ? मलाई लागेको चाहिँ हामीले करिकुलम फ्रेमिङ गर्दा पनि सरलाई हामीले चाहिँ सम्झिन्छौँ जस्तो मैले फिल गरेँ। सरले सके अनुसार त्यसमा कसरी हामीले करिकुलममा चेन्ज गर्न सकौँला, कसरी मेन्डिङ गर्न सकौँला, रिस्ट्रक्चर कसरी गर्न सकौँला भनेर टक चलाउँला। सरको विचार अलिकति राखिदिनु भयो भने धन्यवाद। Thank you sir.
हुन्छ सर, सबभन्दा पहिला त सरलाई धेरै धेरै धन्यवाद। सरले मेरो प्रेजेन्टेसन सुनिदिनु भयो, मन पराइदिनु भयो। सर, अहिले हामीले एकदम हाम्रा लेबर मार्केटलाई, अहिले नेपालको लेबर मार्केटलाई छोडिदिएर एकछिन हामी विश्व लेबर मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ, किनकि नेपाल पनि विश्वको एउटा अङ्ग जस्तै हो र नेपालको लेबर मार्केट खासै प्रभाव पर्दैन। जस्तै मैले थोरै सरले एउटा तथ्याङ्कगत रूपमा हामीले जानकारी गरौँ। नेपालमा हरेक वर्ष 5 लाखको हाराहारीमा युवा जनशक्ति श्रम बजारमा प्रवेश गर्छन्, यो सक्रिय जनशक्तिको अनुसार। तर नेपालले जम्मा 1 लाख जनशक्तिले मात्र रोजगारी दिन सक्ने अवस्थामा छ। भनेको मतलब 5 लाख हामी प्रवेश गर्छौँ, 1 लाखले मात्र रोजगारी पाउँछ, 4 लाख कहाँ जान्छ त? त्यो 4 लाख कहीँ न कहीँ त जान्छ त, स्केप आउट हुन्छ त। त्यो भएर हामीले अब ती जाने वैदेशिक रोजगारीमै हो र फेरि अर्को इयर हाम्रो फेरि 5 लाख आउँछ, 1 लाखले रोजगारी पाउँछ र फेरि 4 लाख चाहिँ वैदेशिक रोजगारीमा जान्छ। यो सिलसिलेवार बढिराखेको अवस्थामा हामीले चाहिँ अहिलेको परिवेशमा जस्तै हाम्रा करिकुलमहरूमा ग्रिन इकोनोमीसँग, मैले अघि पनि भने, ग्रिन इकोनोमीसँग जोडिएर जस्तै हामी कृषि, हाम्रा प्रशस्त खेतीपाती योग्य जमिनहरू छन्, हामीले कृषि सेक्टरमा केही कुराहरू गरिदिइहाल्यौँ भने कृषि सेक्टरमा करिब करिब मलाई जहाँसम्म लाग्छ नेपाललाई मात्र होइन, साउथ एसियाको धेरैजसो कन्ट्रीहरूमा धान्न सक्ने हामी उत्पादन गर्न सक्छौँ। मार्केट च्यानल बनाइदिइहाल्यो, हाम्रा करिकुलमहरूमा जस्तै गरिहाल्यो भने हामी एकदम गर्न सक्छौँ जस्तो लाग्छ। जस्तै अहिले हामी यही कोरियातिर हेऱ्यौँ भने कोरियाको कृषि अथवा यही हामी इन्डियाको केरला मोडलमा मात्र गयौँ भने कलेजले कृषिको करिकुलम पढाउँछन्, कृषिको थ्योरी थोरै र प्र्याक्टिकल सेसनहरू खेतबारीमै लगेर काम चाहिँ गराउँछन्, सिकाउँछन् त्यहाँनिर। तर हाम्रो नेपालमा सप्लाई साइडतिर मैले कहाँनिर जोडेँ भने सर, हाम्रो कृषिका नेपालमा कृषि उद्यमशीलता बनाउनु छ भने कृषि करिकुलममा बढी फोकस गर्नुपर्ने होला, होइन? हामी IT सेक्टरसँग नेपालमा अहिले विश्वमा सबभन्दा बढी जब देखिए इमर्जिङ सेक्टरमा दिएको डिजिटल सेक्टर हो, ग्रिन सेक्टर हो र केयर सेक्टर हो सर। अनि त्यसपछि सर्कुलर इकोनोमीहरू, हामीले डिजिटल कमर्सका मार्केटिङ, अनलाइन मार्केटिङका कुराहरू होला, डेलिभरी बोयका कुराहरू होला, यी कुराहरूमा हामीले हाम्रा करिकुलमहरूलाई सिफ्ट गराउन खोज्यो भने भोलिको एक दशकसम्मलाई चाहिँ रोजगारी प्राप्त गर्न सक्ने अवस्था चाहिँ रहन्छ। तर जुनसुकै करिकुलम बनोस्, जुनसुकै लेभलका, जुनसुकै सेक्टरका फ्याकल्टीका करिकुलम बन्दाखेरि हामीले प्रब्लम सोल्भिङ, त्यसपछि हाम्रा टेक्निकल डिजिटल स्किल्सहरू र कम्युनिकेसन स्किल्सका कुरा आयो भने हाम्रा जनशक्तिहरू विश्वको कुनै पनि श्रम बजारमा फिट हुने खालको अवस्था बन्ने चाहिँ रहन्छ। जस्तै अहिले हिजोको दिनमा हामीले अहिले जुन यो प्लेटफर्म युज गरिराखेका छौँ, यो त सब कोभिडको दिन हो। कोभिडभन्दा अगाडि थियो होला, हाम्रो पहुँच थिएन होला, तर आज एउटा कोभिडले यहाँसम्म ल्याइदिइहाल्यो भने अहिले हामीले ती स्किलहरू दियो भने हाम्रा जनशक्तिहरू सजिलै विश्व श्रम बजारमा, नेपालको श्रम बजारमा सहज प्रवेश पाउन सक्छ जस्तो लाग्छ। र सरले अन्तिममा एउटा कुरा भन्नुभएको थियो। अब यो विषयमा सर थोरै म पछि सरसँग कन्ट्याक्टमा बसेर अझै थप सल्लाह सुझाव पनि हामी आदान प्रदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ सर।
हस् हस्, thank you, thank you sir. म सरलाई कन्ट्याक्ट गर्छु। Thank you very much.
हस् सर, thank you sir.
हस्, धन्यवाद कमल सर। सर, हामी जिज्ञासाको लागि आज अलिक चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ जस्तो छ। मैले अहिले दुईजनाको जिज्ञासा लिन्छु। पहिले उपेन्द्र सर, हजुरले आफ्नो जिज्ञासा राख्नु हुन अनुरोध गरेँ र सँगसँगै यस पछाडि म श्रीकृष्ण सरको लिन्छु, अनि त्यसपछि सरसँग फेरि एन्सरको लागि फर्कन्छु।
धन्यवाद। सरको यो प्रस्तुति एकदम रमाइलो पनि लाग्यो र एकदम फ्रुटफुल पनि लाग्यो। र म विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिगुङ कार्यालयमा कार्यरत छु र अघि कमल सरले भने जस्तै हामी पनि साइन्सकोबाट पनि त्यो फ्याकल्टी एनएस प्रोग्राममा म हाम्रो छवटा कोहर्टमा थियो, छवटा ठाउँमा पुगेको थिएँ र हाम्रो त्यहाँको एउटा सब्जेक्ट भनेको एलएमडिपी कोर्स सम्बन्धी पनि थियो र त्यहाँ धेरै सरहरूले एलएमडिपी कसरी हुन्छ भनेर एउटा नमुना कोर्स पनि बनाउनु भएको थियो, जसले गर्दा अहिले अब नयाँ कोर्स बनाउने क्रममा जुन जुन सब्जेक्टको नयाँ कोर्स बन्छ त्यो चाहिँ एलएमडी हुनुपर्छ भने त्यो किसिमको अभ्यास चाहिँ सुरु भइरहेको छ, होइन? यो चाहिँ एकदम विशेष गरी यो साइन्समा झन् कस्तो हुन्छ नि, जति अहिलेसम्म पढाइ भइरहेको छ जम्मै थ्योरिटिकल मात्रै रहेछ र जब ल्याबमा गएर काम गर्न थाल्छ उनीहरूलाई सुन्ने अनि तिनीहरूको लागि एकदम उ भएको रहेछ। तर मैले यो सबै कुरो गर्दै जाँदाखेरि तर हामीले जति पनि यो लेबर मार्केट हेर्दै जान्छौँ र यो लेबर मार्केटको सर्वेक्षण कसले गर्ने त? सरकारले गर्ने कि विश्वविद्यालयले गर्ने कि अथवा विद्यार्थीले गर्ने? अब धेरै जसो के हुन्छ भने विद्यार्थीहरूले, मेन त विद्यार्थी मान्छ, उनीहरूले हेर्छ जहाँ मार्केट छ त्यही अनुसारको पढ्न थाल्छ। अहिले अब धेरै आइटीमा पढ्ने विद्यार्थीहरू बढी बढिरहेको त्यही छ। तर यो विद्यार्थी जब उसले आफूले हेरेर जान्छ, हेरेर जान्छ त अनि उसले चाहिँ फेरि सबै त एकै ठाउँमा खन्छ, एउटै सब्जेक्ट पढ्छन्, अनि फेरि सबै बेरोजगार उत्पादन गर्न थाल्नु त अरू हुँदैन, होइन? अब यसको लागि हामीले के गर्न सक्छौँ त? अथवा सरकारले सर्वेक्षण गरेर यति मात्रै उत्पादन गर्ने अनि विश्वविद्यालयले उत्पादन गरिदिने हो कि अथवा विश्वविद्यालयले नै आफैले सर्वेक्षण गरेर त्यही अनुसार आफूले जनशक्ति उत्पादन गर्ने, के कसरी गर्न सकिन्छ? यो कुरा चाहिँ मैले गर्न सकिनँ।
उपेन्द्र सर धन्यवाद। सरले एकदम राम्रो जिज्ञासा राख्नुभयो। जस्तै सरले भन्नुभयो नेपालको यो लेबर मार्केटको एनालाइसिस कसले गर्ने होला, यो पक्कै पनि यो राज्यकै दायित्व हो। तर मलाई जहाँसम्म लाग्छ एकाडेमिया सेक्टरसँग हामी सबैजना जोडिएको कारणले गर्दा यसमा एकाडेमियाको पनि अहम भूमिका हुने गर्दछन्। जस्तै हाम्रै टियु अन्तर्गतको सेडा छन्, अब सेडाले पनि रिसर्च गर्ने काम गर्छ, सेरिड पनि छन्, सेरिडले पनि सायद रिसर्च गर्ने कामहरू गर्छन्। अब नेपालसँग एउटा सबभन्दा खाडल कहाँनिर छ भने अब जस्तै नेपालमा अबको 5 वर्षमा कस्ता रोजगारीका अवसरहरू देखिने हो अथवा कस्ता हामीले अवसरहरू प्राप्त गर्न सक्छौँ, नेपाललाई चाहिने स्किलहरू के के हुन सक्छन्, त्यो हामीले दिन सकिराखेको अवस्था छैन अथवा नेपाल सरकारले त्यसलाई एउटा यस्तो एजेन्सी फर्मेसन गर्नुपर्ने हो जसले नेपालको लेबर मार्केटमै अब 5 वर्ष हामी विश्वमा यसरी जान्छन्। जस्तै मैले एउटा सानो तथ्याङ्क पनि सेयर गरौँ, 37सम्म विश्वमा 40% स्किलहरू अब लोप हुने अवस्थामा छन्। जस्तै अहिले मसँग भएको स्किल 37मा आइराख्दाखेरि 40% जनशक्तिले प्राप्त गरेको स्किलको काम चाहिँ नलाग्ने अवस्था हुन्छ अथवा काम लागे पनि न्यून मात्रामा मात्र काम लाग्ने अवस्था रहन्छ, जसको कारणले हामीले रिस्किलिङमा जानुपर्ने हो। तर हाम्रा गभर्मेन्टसँग त्यो लेभलको कुनै एजेन्सी नै छैन जसले गर्दा हाम्रो यो लेबर मार्केटको एनालाइसिसको बारेमा अथवा लेबर मार्केटको ट्रेन्ड्स के छ अथवा अबको लेबर मार्केटको नेचर कस्तो हुनेछ। हामी डिजिटली त भनिराखेका छौँ। अहिले नेपालमा जति पनि कुराहरू आइराखेको छ सबै इन्टरनेसनल रिसर्चहरूले, स्टडीहरूले देखाएको कुरामा हामी आधारित रहेर काम गरिराखेको अवस्था छ। यसको लागि सरले ओइसिडी भन्छ, ओइसिडीको अथवा आइएलओको रिपोर्ट्सहरू हामी हेऱ्यौँ भने नेपालको पनि म्याच गर्छ, त्यहाँ नेपालको कुराहरू पनि फाटोफुटो दिइराखेको अवस्था हुन्छ। त्यही भएर हामीसँग सबभन्दा ठुलो ग्याप भनेको यो फ्युचर अफ जब अथवा फ्युचर अफ स्किलको ज्ञान दिने अथवा त्यो मार्गनिर्देश गर्ने निकाय नै नभएको अवस्थामा अहिले एकाडेमिया सेक्टरले राज्यलाई प्रेसर क्रिएट गर्नुपर्ने हो अथवा एकाडेमियाले नै रिसर्च अब आफ्नो जनशक्ति स्रोतले भ्याएसम्म रिसर्च गरेर राज्यमाथि प्रेसर गर्नुपर्ने हो। अबको दिनमा श्रम बजारमा यस्ता किसिमका जनशक्ति चाहिने हुन्, राज्यले त्यतातिर फोकस गर्नुपर्ने भयो भनेर मलाई लागेको सर। मैले हजुरलाई यति मात्र सेयर गर्न चाहन्छु सर।
हजुर श्रीकृष्ण सर, अब श्रीकृष्ण सरलाई।
उपेन्द्र सरको उपेन्द्र सरको जिज्ञासा मैले सायद मेट्न सकेन कि जस्तो लाग्यो।
अनि अब यस ठिकै छ।
हजुर, धन्यवाद सर है, राम्रो प्रस्तुतिको लागि सन्दीप सरलाई धेरै धेरै धन्यवाद है। एकदमै रेलिभेन्ट प्रस्तुति छ र मेरो चाहिँ हजुरले राखेको कुराहरूमा जस्तो केही कुराहरू एकदमै मन पर्यो मलाई, जस्तो इनोभेसन ल्याब होइन, प्रोग्राम डाइभर्सिफिकेसनको कुरा, अनि त्यसपछि हाम्रो लेबर मार्केट पोलिसी रिफर्मको कुरा होइन, करियर गाइडेन्सको कुरा र त्यो एलएमआइएस होइन, एलएमआइएसको एप बनाउन सकियो भने कुन रोजगार कहाँ खाली छ भन्ने कुरा तुरुन्तै थाहा हुन्छ नि त त्यो एपबाट। त्यसरी चाहिँ वेल म्यानेज गर्न सकिन्छ हामीले भन्ने कुरा त्यो एकदमै राम्रो लाग्यो है। र म एउटा एजुकेसन सेक्टरकै भएको हुँदाखेरि मलाई केही कुराहरू चाहिँ सरकोमा अझै भइदियो भने अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो कि। जस्तै चाहिँ अहिले हाम्रो मैले देखेको चाहिँ के छ भन्दाखेरि नि, अहिले यो भ्यालु चेन के होइन, विद्यार्थीहरूलाई हामीले भ्यालु चेनको कुरा सिकाउनु पऱ्यो के। जस्तै तपाईँको एउटा हामीले मकै बेच्यौँ भने 100 रुपियाँ केजी बिक्री हुन्छ होइन, त्यसैको पपकर्न बनाएर बेच्यौँ भने कति हुन्छ, 500 रुपियाँ केजी होला। त्यसमा अलिकति चिज पाउडर लगाइदियो भने के हुन्छ, 1000 रुपियाँ केजी हुन्छ क्या। त्यो विद्यार्थीलाई हामीले कसरी वस्तुमा भ्यालु चेन क्रिएट गर्ने भन्ने कुरा सिकाउनु पऱ्यो कि, त्यस्तो खालको एजुकेसन हुनु पऱ्यो होइन। हामीले र मेटेरियल उत्पादन गरेर बिक्री गरेर केही फाइदा छैन। जस्तै आलुबाट चिप्स बनाएर अहिले भैरहवाबाट अमेरिका निर्यात भइरहेछ होइन, त्यो एउटा भ्यालु चेन भयो। अब हामीले कुन कुन वस्तुमा के के भ्यालु चेन क्रिएटहरू गर्न सक्छौँ हो, त्यो कुरा चाहिँ हाम्रो इनोभेसन बेस्ड पेडागोजीले मात्रै त्यो दिन सक्छ कि। बच्चाहरूलाई हामीले इनोभेसन बेस्ड पेडागोजीहरू त्यो करिकुलमहरू बनाउनु पर्यो, नम्बर 1 होइन। अर्को कुरा चाहिँ क्यापिटल फर्मेसनको कुरा चाहिँ जरुरी छ कि। अहिले हामी एकैचोटि डिजिटल ट्रान्सफर्मेसनमा जाने भन्छौँ नि, त्यो हामी एकैचोटि छलाङ मार्न सक्दैनौँ कि, स्टेप बाई स्टेप जाने हो जस्तो लाग्छ क्या मलाई। जस्तो डिजिटल इन्टिग्रेसन गर्ने भनेर एकदम हाफाजारले गरेर त भएन नि त। अहिले कतिपय डेभलप कन्ट्रीहरूले एआईमा पनि तपाईँको प्रतिबन्ध लगाइरहेको छ। अब बच्चाहरूले एआई प्रयोग गरेर क्रिएटिभिटी एकदमै मरिरहेछ भन्ने कुरा चाहिँ देखिरहेछ अनुसन्धानले होइन, त्यो कुरा पनि छ। त्यही भएर क्यापिटल फर्मेसनको लागि चाहिँ कसरी क्यापिटल फर्मेसन गर्न सकिन्छ त भन्ने कुरा पनि हामीले करिकुलममा राख्नु पऱ्यो के। जस्तो एउटा ढुङ्गा हामीले एउटा बिक्री गर्दाखेरि 100 रुपियाँमा बिक्री हुन्छ भने त्यसलाई कुदेर मूर्ति बनायो भने त 10,000मा बिक्री हुन्छ नि त। हो, त्यस्तो खालको क्यापिटल फर्मेसन कसरी गर्ने त? हाम्रो प्रकृति प्रदत्त कुराहरूलाई क्यापिटल फर्मेसन गर्नको लागि हामीले स्किल चाहिन्छ। हो, त्यो खालको स्किल दिने जुन स्किलले चाहिँ हामीले क्यापिटल फर्मेसन गर्न सकौँ होइन। हामीले ऋण लिएर, ऋणको माथि ऋण लिएर त देशको विकास हुँदैन। यो कुरा पनि सिकाउनु जरुरी छ। र अर्को कुरा के छ भन्दाखेरि नि, एजुकेसनमा चाहिँ हाम्रो जुन करिकुलम छ त्यो एकदमै इरिलेभेन्ट छ क्या।
होइन। मैले पनि एउटा रिसर्च गरेको थिएँ, होइन, यो टिचर एजुकेसनको बारेमा केही वर्ष पहिला। त्यसमा चाहिँ हाम्रो युनिभर्सिटीले दिएको कोर्स र हाम्रो चाहिँ लेबर मार्केटको जुन छ नि, टिचर सर्भिस कमिसनले त्यो लिने, त्यो परीक्षा लिने त्यो कोर्स, त्यसमा चाहिँ उ नै छैन कि कम्प्याटेबिलिटी नै छैन। ओन्ली 10% कम्प्याटेबिलिटी देखिएको थियो मैले गरेको अनुसन्धानमा, होइन। भनेको मतलब युनिभर्सिटी एकातर्फ दौडिरहेको छ, हाम्रो सरकारको निकायहरू अर्कोतर्फ दौडिरहेका छन् कि त्यहाँ कोअर्डिनेसन गर्ने, त्यो कोर्सलाई मिलाउने त्यो कुरा मेकानिजम पनि छैन। त्यो एउटा छ समस्या। र अर्को चाहिँ हाम्रो चाहिँ यो अब China, Singapore, Taiwan, South Korea यस्ता देशहरूको इमर्जिङ कन्ट्रिजहरूको चाहिँ हामीले करिकुलम हेर्दाखेरि उनीहरूको करिकुलम कस्तो छ भन्दा एकदम ट्रान्सफर्मेटिभ र इनोभेसन बेस्ड छ क्या। हाम्रो त्यो छैन। त्यो एकदमै नितान्त जरुरी छ, त्यो गर्नुपर्ने जरुरी छ। र अब हाम्रो देशको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि के छ भन्दाखेरि अब ग्लोबल्ली हेर्दाखेरि अब तिनवटा इन्डस्ट्री प्रमुख छ, होइन। एउटा ओइल, होइन, तेल निर्यात गर्ने। ओइल त हाम्रो देशमा सम्भावना छैन, होइन, त्यो एकदमै कम छ। र अर्को चाहिँ म्यानुफ्याक्चर। म्यानुफ्याक्चर पनि हामी त्यति धेरै कम्पिट गर्न सक्दैनौँ। म्यानुफ्याक्चरको लागि धेरै नयाँ नयाँ टेक्नोलोजी चाहिन्छ। अब चाइना जस्तो कन्ट्रीसँग कम्पिट गर्न धेरै गाह्रो हुन्छ हामीलाई, त्यो पनि सम्भावना छैन। र तेस्रो चाहिँ टुरिज्म छ। त्यो टुरिज्म चाहिँ नेपालमा सम्भावना छ। टुरिज्ममा पनि तिन प्रकारको टुरिज्मको हाम्रो नेपालमा सम्भावना बढी देख्छु मैले। एउटा नेचर बेस्ड, अर्को चाहिँ तपाईँको कल्चर बेस्ड र अर्को चाहिँ रिलिजियस बेस्ड, होइन, रिलिजन बेस्ड। हो, यी तिन प्रकारको टुरिज्मलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने हामीले धेरै फरेन, होइन, करेन्सी चाहिँ इन्कम गर्न सक्ने सम्भावना छ। र अर्को इमर्जिङ तपाईँको इन्डस्ट्री भनेको IT हो, किनकि गएको वर्ष पनि कति 1 बिलियनको चाहिँ तपाईँको हामीले IT प्रडक्ट्सहरू निर्यात गरेको थियौँ भन्ने कुरा डेटा आइरहेको थियो। त्यो IT सेक्टरको पनि एकदमै राम्रो छ भविष्य। त्यो IT digital integration अथवा, होइन, टेक्नोलोजी इन्टिग्रेसनको जरुरी छ हाम्रो करिकुलममा। र अर्को चाहिँ एग्रिकल्चर पनि हाम्रो चाहिँ राम्रो छ, किनकि एग्रिकल्चरमा हामीले अलिकति चाहिँ वैज्ञानिक त्यो, होइन, तरिकाले खेती किसानी गऱ्यौँ भने हामी कमसेकम एग्रिकल्चरमा त डिपेन्ड हुनु पऱ्यो नि त, इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि त हामी, होइन। हामी एग्रिकल्चर प्रडक्ट्स पनि हामी अब 4 खर्बभन्दा बढीको आयात गर्छौँ कि अहिले खाने खाद्यान्नको कुराहरू, फलफुल तरकारीहरू त 4 खर्ब त हाम्रो बचत हुन्छ नि त। हो, त्यतातर्फ पनि हामीले सोच्नुपर्ने हुन्छ। कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, होइन। र अर्को चाहिँ हाम्रो इमर्जिङ भनौँ न देशको क्या त्यो ऊ भनेको चाहिँ सम्भावना भनेको हाइड्रो पावर हो, एनर्जी, होइन। अब त हाइड्रो पावरको के छ भन्दाखेरि हामीले 1 मेगावाट उत्पादन गर्न लगभग 20 करोड लाग्छ, होइन। त्यो 20 करोड लगाएर 1 मेगावाट उत्पादन गरेर त्यो निर्यात गऱ्यौँ भने हामीलाई खासै त्यति धेरै फाइदा हुँदैन क्या। अब त्यो हामीले हाइड्रो पावरलाई केमा युज गर्नु पर्यो त भन्दा जस्तो इलेक्ट्रोलाइसिसबाट हामीले हाइड्रोजन ग्यास बनाएर उत्पादन गरेर बिक्री गर्नु पर्यो। त्यसबाट हाम्रो 10 टाइम्स, 100 टाइम्स बढी फाइदा हुन्छ, होइन। अर्को छ हामीले ठुल्ठुलो डेटा सेन्टरहरू बनाएर, होइन, त्यसबाट हामीले अरबौँ डलर चाहिँ उत्पादन गर्न सक्छौँ त्यो इलेक्ट्रिसिटीको प्रयोग गरेर। हो, त्यता त्यो भ्यालु चेनको कुरा महत्त्व हामीले बुझ्नु पऱ्यो क्या। हो, यो कुरा चाहिँ हामीले चाहिँ एकदमै जरुरी छ। र अब यो सब कुरा गर्नको लागि एजुकेसन थ्रु एजुकेसनले कसरी स्पिल ओभर इफेक्ट गर्न सक्छ भन्ने कुरा जहाँसम्म छ, अब हाम्रो देशको कोर्स खास गरेर स्कुलको माध्यमिक तहदेखि माथि, होइन, मेरो विचारमा चाहिँ भोकेसनल र जुन एकाडेमिक स्ट्रिम छ त्यसलाई चाहिँ अलिकति अल्टर गर्नुपर्छ जस्तो लागिरहेछ। सरले पनि अघि नै भन्नुभयो, होइन, हाम्रो चाहिँ एकाडेमिक चाहिँ बढी छ 70%, होइन, भोकेसनल चाहिँ हाम्रो 30% पनि छैन क्या। त्यसलाई चाहिँ ठिक त्यसलाई उल्टा गर्नु पऱ्यो। युनिभर्सिटीमा पनि हामीले चाहिँ टु मेजर विषय स्ट्रिममा जाने भन्छौँ, दुइटै एकाडेमिक राख्ने कुरा छ क्या, त्यो हुनै सक्दैन। त्यो भयो भने फेरि हामी त्यो बेरोजगार उत्पादन गर्ने हो। त्यो एउटा मेजर चाहिँ हाम्रो के हुनु पऱ्यो, भोकेसनल हुनु पऱ्यो क्या, सिप दिने, सिपमूलक हुनु पऱ्यो। त्यो चाहिँ हामी 9 कक्षादेखि नै सुरु गर्नु जरुरी छ। त्यो गर्न सक्यो भने बल्ल हाम्रो मार्केटको डिमान्ड, होइन, त्यो चाहिँ फुलफिल हुन्छ भन्ने मेरो चाहिँ त्यो जिज्ञासा मात्रै हो सरलाई, होइन। सरको प्रस्तुति एकदमै राम्रो छ। यति भन्दै मैले आफ्नो प्रस्तुति धन्यवाद।
कृष्ण सरको मैले सबै कुराहरू यहाँ चाहिँ मैले नोट गरेको छु। यो कुराहरू एकदम राम्रो कुराहरू गर्नुभएको छ। सरले भ्यालु चेनको कुरा गरिराख्दाखेरि त्यो भ्यालु चेनको बारेमा पढाउने अथवा सिकाउने बताउने भनेको हाम्रो इनोभेसन ल्याबहरूले हो सर। अनि त्यही भएर हाम्रो इनोभेसन ल्याबहरूले विभिन्न कोर्सहरूमा यो कल्चरलको कुराहरू, जस्तै मैले सरको कुरामा थोरै चाहिँ यहाँ थप्न खोजेँ। हामी कल्चर बेचेर सौराहामा थारू डान्स देखाएर जसरी हामी गरिरहेछौँ नि, कति पैसा आइरहेको छ नि त हाम्रो कन्ट्रीलाई टुरिज्ममा, होइन? त्यस्तै हो तराईको होटलहरूमा पनि हामीले तराई कल्चर, हिमालको जस्तै हामीले उता मुस्ताङतिर गयो भने त्यहाँको कल्चरहरू देखिन्छ। त्यस्तै विभिन्न अब हामीले लुम्बिनीतिर लुम्बिनीका कल्चरहरू अथवा अरू अरू विभिन्न कल्चरहरू हाम्रा त्यो होटलहरूमा अथवा त्यो ठाउँहरूमा हामीले देखाउन खोज्यो, बेच्न खोज्यो भने हाम्रो पैसा चाहिँ आउँछ नि त। त्यो भएर हामीले चाहिँ सबै इनोभेसन ल्याब हामीले हरेक हाम्रा कलेजहरूमा इनोभेसन ल्याब अब अनिवार्य रूपमा बनाउनु पर्छ। जस्तै पहिला हामी पुस्तकालय लाइब्रेरी बनाउँथ्यौँ, प्रयोगशालाहरू बनाउँथ्यौँ भने अब हामी लाइब्रेरीको सँगसँगै हामीसँग इनोभेसन ल्याब हुनुपर्छ र त्यो एकदम वेल इक्विप्ड हुनुपर्छ। ल्याब मात्र भवनको ल्याब हुनु हुँदैन कि त्यहाँनिर सिक्ने गर्ने आफूले निखार्ने तिखार्ने खालको हुनुपर्छ। मैले कृष्ण सरकोमा मैले सहमत जनाएँ सर। धन्यवाद सर।
धन्यवाद सर। अब सुरेश सरलाई आफ्नो जिज्ञासा राख्नुहुन अनुरोध गरेँ सर।
सम्पूर्णमा नमस्कार। धेरै कुराहरू लगभग यो नीतिगत रूपमै जस्तो देखियो, माथिबाटै आउनुपर्ने कुराहरू लगभग अहिलेसम्मको डिस्कसमा चाहिँ यो खालि यो रोजगार यो भनौँ न यो श्रम बजारको यो तादात्म्यता भेद यो भएन भन्ने कुराहरू आयो होइन। जे होस् सरहरूले राम्रो तरिकाले चाहिँ यसको उठान गरिसक्नु भएको छ। मलाई चाहिँ भन्न लागेको विषयहरू चाहिँ यो मानव पुँजी सिद्धान्त अनुसार शिक्षा चाहिँ लगानी हो भन्छ होइन। यो सिद्धान्त अनुसार शिक्षा क्षेत्रमा विनियोजन हुने बजेटले श्रम शक्तिको गतिशीलतालाई सम्बोधन गर्ने प्रयास गरेको छ कि छैन होला, अथवा अब आगामी बजेटमा यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला भन्ने। अर्को यो श्रमिकको योग्यता, सिप, दक्षता, क्षमता अनुसार उसले पाउने ज्यालामा कसरी प्रतिबिम्बित गर्ने होला। नेपालको अवस्थामा अहिलेको अवस्था हेर्ने हो भने अपवादमा बाहेक यो महिना बितेसी मात्र पारिश्रमिक पाउने प्रचलन छ। यसले गर्दा पनि कतै यो हाम्रो बजार प्रणाली चाहिँ चलायमान नभएको हो कि, यसलाई यो साप्ताहिक अथवा यो प्रति घन्टामा रूपान्तरण गर्न चाहिँ कसरी अघि बढ्नु पर्ला। हाम्रो श्रम बजार र सिप चाहिँ यो चुम्बकको यो समान ध्रुव चाहिँ जसरी एक आपसमा धकिलिन्छ नि त्यस्तै जस्तो भयो। यो वार्षिक बजार श्रम बजारमा चाहिँ आउने हाम्रो लगभग 5 लाख आउँछ भन्छौँ। अब यी सबैलाई चाहिँ धकिलिरहने हो कि नेपालमै जनसाङ्ख्यिक लाभ लिनेतर्फ अघि बढ्ने खालको नीति लिने हो? अनि अर्को एउटा सरले चाहिँ यो सर्टिफिकेट आयो सिप आएन भन्नुभएको थियो, अघि पनि भन्नुभएको थियो सन्दीप सरले। अब यसमा सर्टिफिकेट दिने विद्यालय, विश्वविद्यालय अथवा अन्य कुनै निकाय जिम्मेवार हो कि सिकेको सिप उपयोग गर्ने वातावरण चाहिँ त्यो नपाएर चाहिँ त्यस्तो भएको हो कि? र अर्को चाहिँ यो रोजगारदाताले सकेसम्म श्रमिकलाई एकदम न्यून पारिश्रमिक दिने गरी गाइडेड भएको जस्तो देखिन्छ। यस्तो अवस्थामा श्रमिकको मनोबल कसरी बढ्छ र उसले श्रम बजार चलायमान र परिणाममुखी चाहिँ बनाउन सक्ला? हस्, thank you.
Suresh सरको जिज्ञासा चाहिँ एकदम प्र्याक्टिकल साइडबाट चाहिँ छ। मैले सरको जिज्ञासालाई म थोरै आफ्नो पोइन्ट अफ भ्यूबाट म चाहिँ राख्न अनुमति माग्छु। सरले भन्नुभयो यो नेपालको अथवा एजुकेसन सिस्टममा इन्भेस्टमेन्ट हो, यो पक्कै पनि इन्भेस्टमेन्ट हो र यो इन्भेस्टमेन्ट आज गऱ्यो भने भोलि चाहिँ प्रतिफल आउँदैन। एजुकेसनमा गरेको इन्भेस्टमेन्टले कम्तीमा पनि हामीलाई अब अप्पर लेभल हो भने 5 इयर्स कुर्नुपर्छ, लोवर लेभल हो भने 10 इयर्स कुर्नुपर्ने अवस्था चाहिँ रहन्छ। र अहिलेसम्म हाम्रो नेपालको एजुकेसन सिस्टमलाई हेर्ने हो भने यो हामीले ज्ञान त दियो, सिप चाहिँ आएन। अब सिप कसले दिने भनेको सिप त्यही विद्यालयले दिनु पर्थ्यो, ज्ञान र सिप सँगै दिनुपर्ने थियो, तर त्यो हामी सँगै दिन सकिएन। त्यो हाम्रो भनौँ अथवा राज्यको कमी कमजोरी भयो अथवा हाम्रो यो पाठ्यक्रम पुनरावलोकनको जुन पद्धति छ जुन त्यसले गर्दा चाहिँ दिएन होला, अथवा नेपालमा लेबर मार्केटको बारेमा अथवा लेबर मार्केटको फ्युचर ट्रेन्ड्सहरूको बारेमा हामीले जानकारी गराउने अथवा राज्य निकायको संयन्त्र जसले अब पाठ्यक्रम चेन्ज गर्नुपर्छ है भन्ने घचघचाउने मान्छे भन्ने मान्छे नभएर पनि हाम्रो पाठ्यक्रम चाहिँ सप्लाई साइडबाटै गयो, डिमान्ड साइडबाट भएन।
जस्तो मलाई लागेको छ। र राज्यले यदि यसपालि नै बजेटको मार्फतबाट अथवा नीति तथा कार्यक्रमको मार्फतबाट अगाडि बढ्यो भने त्यो भोलि नै प्रतिफल आउला जस्तो लाग्दैन मलाई। त्यो आउन नआउन नै हो, किनकि त्यो आजको आज र भोलिको भोलि त्यो दिने भनेको त्यो टिभेट सेक्टरले मात्र हो, यो जेनरल युनिभर्सिटी एजुकेसनले दिन सक्दैन। र अर्को सरले ज्यालाको कुरा गर्नुभएको छ, यो पक्कै पनि हो सर। हामी एउटा के कुरा बुझिदिनुपर्छ भने सोसल मिडियाको आधारमा अथवा ग्लोबली डिजिटली हामी चाहिँ नेपाल एउटा स्वतन्त्र मुलुक त छौँ, तर हामीले अरू कन्ट्रीहरूको जस्तो उहाँहरू जुन लेभलमा पुगिसकेको छ त्यो लेभलको जस्तो आजको आज हामीले हरेक विकली चाहिँ कानुनी व्यवस्था गर्न सक्छौँ हामी, तर हाम्रा यहाँका इम्प्लोयर्सहरूले त्यसरी चाहिँ ज्याला प्रोभाइड गर्न सक्ने अवस्था चाहिँ रहँदैनन्, किनकि हाम्रो इम्प्लोयर्सहरूको अवस्था करिब करिब हामी सबैलाई ज्ञात नै छन् होला। त्यही भएर र हाम्रो यो वेजको कुरा छ, नेपालको वेज भनेको श्रमिकलाई श्रम बजारमा चलायमान बनाइराख्नलाई हाम्रा वेजलाई पनि हेर्नुपर्ने हुन्छ र यो पर क्यापिटा इन्कमले अथवा यो नेपालको इकोनोमिक ग्रोथको रेसियोले पनि डिसाइड गर्ने हो। र त्यो जहाँसम्म लाग्छ मलाई यो अहिलेको मिनिमम वेज भनेको 19,755 हो। त्यति दिन पनि हाम्रा प्राइभेट सेक्टरहरूले अथवा हाम्रा रोजगारदाताहरूले आनाकानी गरिराखेको अवस्था छ भने योभन्दा बढी वेजको लागि अहिले मिनिमम वेजको लागि जुन एउटा अनस्किल्ड पर्सनको लागि छ त्यसको लागि चाहिँ हामी अहिले आशा नगरे पनि हुन्छ जस्तो मैले देखिराखेको अवस्था छ। र यस्तै यस्तै कुराहरूले अहिले लेबर मार्केटमा अथवा यो एजुकेसन सिस्टममा हामीले यो प्रोडक्टिभिटी बढाइराख्नलाई मलाई जहाँसम्म लाग्छ यो लेबर मार्केटको डिमान्ड राज्य र एकाडेमिया प्राइभेट सेक्टर एक ठाउँमा एकै छातामुनि आउनै पर्छ र आजदेखि काम सुरु गर्यो भने बल्ल हामी 3देखि 5 वर्षको भित्रमा अथवा 3देखि 5 वर्ष पछाडि चाहिँ हामीले थोरै लेबर मार्केटमा इम्प्रुभमेन्ट भएको चाहिँ फिल गर्न सक्छौँ। तर अहिले अधिकांश समस्या हामीले देखेको चाहिँ पोलिसी साइडबाटै हो र त्यसपछि चाहिँ हाम्रो बजेट साइडबाट हो, इन्फ्रास्ट्रक्चरको साइडबाट पनि हो। त्यही भएर अहिले हामीले सोचे अनुसारको रिजल्ट नदिन सकेको अवस्थाको मेजर कारण चाहिँ यही नै हो र यही नै हो भन्ने मलाई लाग्दैन, तर मेजर समस्या चाहिँ यो हो है भन्ने पनि मलाई लागेको अवस्था छ। सुरेश सर, मैले सरको जिज्ञासामा यति मात्रै इन्टरटेन गर्न खोजेँ सर।
होइन, ठिक छ सर। सम्बोधन, हजुर हजुर सर, सम्बोधन भए जस्तो लाग्छ। यसरी नै सम्बोधन हुँदै जाने हो। तपाईँहरूले यो सुरुवात गर्नुपर्ने भएको छ। यसरी नै राज्यको निकायहरूलाई चाहिँ एउटा चाहिँ गर्दै जानुभयो भने पक्कै पनि भोलिका दिनहरूमा चाहिँ अझ परिष्कृत बन्दै जान्छ सर।
हस्, thank you sir.
हजुर हस्, अब जिज्ञासा बाँकी छैन जस्तो लागेको छ। आज यस छलफलमा आफ्ना जिज्ञासा मार्फत सहभागी हुनुभएकोमा कमल सर, उपेन्द्र सर, श्रीकृष्ण सर र सुरेश सरलाई हार्दिक आभार प्रकट गर्दछु र यो छलफललाई अझ प्रभावकारी बनाइदिनु भएकोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै यो समय सान्दर्भिक र समय सापेक्ष प्रस्तुतिकरणको लागि सन्दीप सरलाई विशेष आभार प्रकट गर्दछु। यति भन्दै आजको हाम्रो एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको फर्मल कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदछु।